सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हाम्रो टिम मेम्बरहरू मिलेर हरेक कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक फ्याकल्टीका हरेक विषयका हरेक पाठहरूको भिडियो हामीले बनाएर हाम्रो युट्युब च्यानलमा राखिसकेका छौँ। र मलाई आशा छ कि तपाईहरुले हाम्रो च्यानलसम्म पुगेर आफूले नजानेका विषयहरू खोजी खोजी पढेर हामीलाई साथ दिनुहुनेछ। र तपाई हाम्रो च्यानलसम्म पुग्नको लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्न सक्नुहुनेछ र त्यहाँ तपाईले हाम्रो च्यानललाई भिजिट गर्न सक्नुहुनेछ र त्यहाँ गएर आफूले पढ्न चाहेको विषय खोजी खोजी पढ्न सक्नुहुनेछ। र मलाई विश्वास छ त यदि तपाई हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब त पक्कै पनि गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर गर्न नभुल्नुहोला है त। र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका दाजुभाइ दिदीबहिनी र आफ्नो साथीहरूलाई हाम्रो च्यानलको बारेमा केही कुराहरू भन्न सक्नुहुनेछ। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, के गर्दै हुनुहुन्छ तपाईँहरू? ल भन्नुहोस् त, सबैजना बोल्नुहोस् है। के छ तपाईँहरूलाई, के कस्तो छ ल भन्नुहोस्। पक्कै पनि सबै राम्रोसँग बसिरहनु भएको होला, घरमा पढिरहनु भएको होला है त। अनि मैले दिएका गृह कार्यहरू गर्नुभएको छ कि नै ल भन्नुहोस्। स्याबास, गर्नुभएको रहेछ, धेरै खुसी लाग्यो है। गर्नुपर्छ, सर म्याडमहरूले दिएको होमवर्कहरू गर्नुपर्छ है, गर्नुहोला। र हामीले पाठ 19 सम्म पढिसकेका छौँ भाइ बहिनीहरू। र पाठ 19 सम्म केही त्यस्ता कुराहरू छन् जुन कुरा तपाईँले बुझ्नुभएको छैन अथवा केही प्रश्नहरू लागेको छ, शङ्का लागेको छ, सर यस्तो हुँदैन र भन्ने जस्तो लागेको छ भने तपाईँले हामीलाई प्रश्न गर्न सक्नुहुनेछ। र प्रश्न गर्नको लागि मैले यस भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु, अथवा तपाईँले अगाडिको भिडियोहरू हेर्नुभएको छ भने त्यहाँ पनि मैले नम्बरहरू दिएको छु। त्यही नम्बरमा तपाईँले फोन गरेर सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भन्नुहोला, हामी तपाईँलाई सिकाउनेछौँ। र तपाईँले नजानेको कुरालाई सोध्नु चाहिँ पर्छ है। जान्नु छ भने, यदि नयाँ कुराहरू सिक्नु छ भने तपाईँले प्रश्न गर्ने बानी बसाल्नुहोला। र भाइ बहिनीहरू, आज हामी के पढ्छौँ त? हाम्रो क्रियाकलाप भन्ने एकाइ पढ्छौँ है। कुन एकाइ? हाम्रो अथवा हाम्रा क्रियाकलाप भन्ने एकाइ पढ्छौँ है त। तपाईँको क्रियाकलाप के कस्तो छ त ल भन्नुहोस् त। अब म तपाईँलाई यो क्रियाकलाप भनेको के हो यो तपाईँलाई सिकाउँछु। ल भन्नुहोस्, तपाईँको क्रियाकलापहरू के छ ल? क्रियाकलाप भनेर तपाईँले के बुझ्नुहुन्छ ल भन्नुहोस् त। पक्कै पनि तपाईँले गर्ने कामहरू भनेर भन्नुभयो होला। हो ठिक छ, तपाईँले गर्ने कामहरू, तपाईँको बानी बेहोरा के छ, तपाईँले के कस्तो काम गर्नुहुन्छ, त्यो के हो त? तपाईँको क्रियाकलाप हो है त। कतिपय भाइ बहिनीहरू पढ्नुहुन्छ, खेल्नुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ, कथाहरू लेख्नुहुन्छ होला, कविताहरू पढ्नुहुन्छ होला। यो के हो त? सबै तपाईँले गर्ने क्रियाकलाप हो। जस्तै तपाईँले आफ्नो घरमा आमालाई सघाउनुहुन्छ होला, त्यो पनि के हो त? तपाईँको क्रियाकलाप हो है त। धेरै राम्रो, हामीले क्रियाकलाप भन्ने के हो भन्ने कुरा हामीले बुझिसकेका छौँ। र आज हामी यही हाम्रो अथवा हाम्रा क्रियाकलाप भन्ने एकाइको पाठ 20 पढ्न जाँदैछौँ है त। हेर्नुहोस्, यहाँनिर लेखेको छ पाठ 20 भनेर लेखेको छ। मैले कलर पनि गरिदिएँ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ है त। र यहाँ 1 नम्बर भनेर दिएको रहेछ। यो 1 नम्बरमा के लेखेको छ ल सबैजनाले पढेर मलाई सुनाउनुहोस् त। यहाँ लेखेको रहेछ, सबैजनाले पढौँ है, लय मिलाएर गाउनुहोस् भनेर लेखेको रहेछ। र हामीलाई के दिएको छ तल? एउटा कविता दिएको रहेछ। अब यो कविता हामीले पढ्छौँ है त। यो कविताको शीर्षक के होला नानी बाबुहरू ल भन्नुहोस्। हो, अनौठो इच्छा रहेछ। हेर्नुहोस् त, अनौठो इच्छा भनेको छ। अब यो अनौठो इच्छा भनेको के होला यो पनि हामीले बुझ्नुपर्छ है त। ल तपाईँले के बुझ्नुभयो त अनौठो इच्छा भनेको के हो? कहिल्यै नसुनेको के, तपाईँले कहिल्यै नसुनेको, कल्पना पनि गर्न नसक्ने कुरा के हो त? अनौठो हो है त। अनौठो इच्छा, इच्छा भनेको तपाईँको इच्छा, तपाईँलाई के लाग्छ? बाटो हिँडिरहनु भएको छ, आफ्नो छेउबाट हेलिकप्टर उड्यो भने के हुन्छ? ओहो, मलाई हेलिकप्टर चढ्न मन लाग्छ भनेर इच्छा गर्नुहुन्छ नि, चाहना गर्नुहुन्छ नि, तपाईँले सम्झिनुहुन्छ नि, कल्पना गर्नुहुन्छ नि। हो, त्यही कल्पना चाहनालाई हामीले के भन्छौँ? इच्छा भन्छौँ है त। त्यस्तै अनौठो इच्छा, हुनै नसक्ने इच्छालाई तपाईँले हामीले के भन्छौँ? अनौठो इच्छा भन्छौँ। ल हेर्नुहोस् त, यहाँ तपाईँले चित्र दिएको रहेछ। यो चित्रमा तपाईँले हेरेर के बुझ्नुहुन्छ भन्नुहोस् त? ए, यहाँ त अङ्गुरहरू फलेका रहेछन्, अथवा तपाईँ मध्ये कहीँ कतिजना भाइ बहिनीले के भन्नु भएको होला, यसलाई ग्रेप्स भन्नुहुन्छ होला, GRAPES, grapes. ओहो, ग्रेप्सहरू फलेको रहेछ भन्नुभएको होला। यसलाई हामीले ग्रेप्स अङ्ग्रेजी शब्द हो, नेपालीमा हामीले के भन्छौँ त? अङ्गुर भन्छौँ है त। एउटा बाबुले माथि अङ्गुरतिर हेरेको यहाँ चित्र देखाएको छ र हामीले यो चित्रको बारेमा बुझिसक्यौँ। अब यो अनौठो इच्छा भन्ने हामीले कविता पढ्न जाँदैछौँ है त। म पढेर सुनाउँछु एकचोटि, अनि फेरि अर्कोचोटि पनि पढ्छौँ, त्यतिखेर तपाईँ र म सँगै पढ्ने है त। ल, सबैजनाले ध्यान दिएर सुन्नुहोस्। यहाँ लेखेको रहेछ, अनगिन्ती अङ्गुर छन् खानै पर्नेछ, अनुभवले लक्ष्यसम्म जानै पर्नेछ, अनुमान हैन जीवन साँच्चै यस्तो हो, अनुहार ऐनाभित्र देखे जस्तो हो, सुपुत्रले सुदूर्ग इनाम कमाए, सुमार्गमा हिँडेर सुयोग बनाए, पोसिलो र नुनिलो खाना खान्छन् रे, फलफुल खोज्नलाई वन जान्छन् रे, बाँचुन्जेल खाने हो स्वस्थ भएर, सिकुन्जेल सिक्ने हो पढ्न गएर, सकुन्जेल लेख्ने हो हुन्न थकावट, बसुन्जेल हेर्ने हो घरको बनावट। यसरी मैले यो कविता लय हालेर पढिसकेँ भाइ बहिनीहरू। अब फेरि पनि तपाईँ र म सँगै यो कविता पढौँ है त। ल, अब सबैजना सँगै पढौँ है। सबैजनाले पढ्नुहोस् है त, पढ्नुपर्छ है त। पढ्ने बानी हामीले बसाल्नुपर्छ, पढ्नु राम्रो हो। ल, अब पढौँ। अनगिन्ती अङ्गुर छन् खानै पर्नेछ, अनुभवले लक्ष्यसम्म जानै पर्नेछ, अनुमान हैन जीवन साँच्चै यस्तो हो, अनुहार ऐनाभित्र देखे जस्तो हो, सुपुत्रले सुदूर्ग इनाम कमाए, सुमार्गमा हिँडेर सुयोग बनाए, पोसिलो र नुनिलो खाना खान्छन् रे, फलफुल खोज्नलाई वन जान्छन् रे, बाँचुन्जेल खाने हो स्वस्थ भएर, सिकुन्जेल सिक्ने हो पढ्न गएर, सकुन्जेल लेख्ने हो हुन्न थकावट, बसुन्जेल हेर्ने हो घरको बनावट। यसरी हामीले भाइ बहिनीहरू यो अनौठो इच्छा कविता पढिसकेका छौँ। अब यो कविताले हामीलाई के ज्ञान दिन खोजेको छ त, के सन्देश दिन खोजेको छ, यो हामी बुझौँ है त। यहाँ के भनेको छ, धेरै अङ्गुरहरू छन्, ती धेरै अङ्गुरहरूलाई हामीले के गर्छौँ त, खानै पर्ने छ अरे। यदि हामीले अङ्गुरहरू नखाएर राख्यौँ भने के हुन्छ, कोहेर जान्छ। त्यस्तै अब हामीले पढ्नुपर्छ है त। हामीले पढ्ने पनि धेरै कुराहरू छ। यदि हामीले पढेनौँ भने के हुन्छ त, हामीले ती कुराहरू सिक्दैनौँ भनेको छ है त। त्यस्तै गरी अनुभवले लक्ष्यसम्म जानै पर्ने छ, अनुमान होइन जीवन साँच्चै यस्तो छ, अनुहार ऐनाभित्र देखे जस्तो हो भनेर यहाँ लेखेको रहेछ। के रहेछ त, हामी हाम्रो लक्ष्यसम्म पुग्नुपर्छ। तपाईँहरूको पनि विभिन्न लक्ष्य होला, त्यो लक्ष्यसम्म पुग्नको लागि के गर्नु पर्यो त, पढेर अनुभवको साथ जानुपर्छ है त। हामी हामीले हाम्रो लक्ष्यसम्म जसरी पनि पुग्नुपर्छ है त भाइ बहिनीहरू। रात दिन पढेर हुन्छ कि के गरेर हुन्छ, हामी पुग्नुपर्छ है त। त्यस्तै हामीले सोच्छौँ नि, यस्तो भइदिए हुन्थ्यो जीवन भनेर कल्पना गर्छौँ होला हैन, पैसा भइदिए हुन्थ्यो, गाडी भइदिए हुन्थ्यो भन्छौँ नि। त्यस्तो होइन है त जीवन। जीवन भनेको के हो त? एकदम सरल हुनुपर्छ है त। सरल हुनु पर्यो, सबैलाई के गर्नुपर्छ त? सहयोगको भावना हुनुपर्छ। अनुमान गरेर मात्र हाम्रो जीवन सार्थक हुँदैन है त। अनुमानले एकछिन हामीलाई खुसी बनाउँछ, तर अनुभवले के गर्छ त? हाम्रो जीवनलाई सुखी बनाउँछ है त। हाम्रो लक्ष्यसम्म पुग्न सक्छौँ भनेर यहाँ भनेको छ। त्यस्तै यहाँ लेखेको छ सुपुत्र भनेको के हो? असल छोरो। सुपुत्र भनेको असल छोरो। हामीहरू हाम्रो बुवा आमाको असल छोराछोरीहरू हुनुपर्छ। सुमार्गमा हिँडेर भनेको छ। सुमार्ग भनेको राम्रो बाटो, सुमार्ग भनेको राम्रो बाटो। हेर्नुहोस्, हामीहरू के गर्नुपर्छ त? राम्रो बाटोमा लागेर हाम्रो आमा बुवाको नामहरू रोशन गर्नुपर्छ। हामी हाम्रो आमा बुवाको असल छोराछोरी हुनुपर्छ है त। हो, यही कुरा यहाँ लेखेको छ है त। हामी सबैजना के हुनुपर्छ? असल हुनुपर्छ है। त्यस्तै राम्रो बाटोमा हिँड्नुपर्छ, नराम्रो बाटोमा हिँड्नु हुँदैन। नराम्रो बाटोमा हिँड्यो भने हाम्रो जीवन के हुन्छ? नर्क बन्छ भनेको छ है त। त्यस्तै के भनेको छ यो हरफमा हेर्नुहोस्, बाँचुन्जेल खाने हो स्वस्थ भएर, सिकुन्जेल सिक्ने हो पढ्न गएर, सकुन्जेल लेख्ने हो हुन्न थकावट, बसुन्जेल हेर्ने हो घरको बनावट भनेको छ। हेर्नुहोस् के हो त? हामी के गर्छौँ? हामी बाँच्नको लागि के गर्छौँ भाइ बहिनीहरू? भन्नुहोस् त, तपाईँहरू आफू बाँच्नको लागि के गर्नुहुन्छ? खाना खानुहुन्छ है त। हामी के गर्छौँ त? खाना खाएर आफू स्वस्थ भएर बाँच्छौँ। र हाम्रो जिन्दगीभरि हामीले के गर्छौँ त? नयाँ नयाँ कुराहरू सिकिरहन्छौँ है त। र हामीले के गर्नुपर्छ त? बाँचुन्जेलसम्म नयाँ नयाँ कुराहरू सिक्नुपर्छ। कसरी? पढेर, नजानेको कुराहरू सोधेर है त। हामीले जे कुरा सिक्छौँ त्यो कुरालाई हामीले के गर्नुपर्छ? लेख्नुपर्छ है त। लेखेपछि हामीले धेरै कुरा सिक्छौँ, धेरै बेरसम्म सम्झिन सक्छौँ। त्यसरी हामीले के गर्नुपर्छ त? हाम्रो घरलाई सुन्दर बनाउनु पर्छ है। यही कुरा हामीलाई यस अनौठो इच्छा भन्ने कविताले ज्ञान दिन खोजेको छ। र भाइ बहिनीहरूलाई पनि थाहा भइसक्यो हामी के गर्नुपर्ने रहेछ त? हाम्रो लक्ष्यसम्म जसरी पनि जानुपर्ने रहेछ। सुमार्गमा लागेर राम्रो बाटोमा हिँडेर असल छोराछोरीहरू हुनुपर्छ। अनुभवले मात्र लक्ष्यसम्म पुर्याउन सक्ने रहेछ। बाँचुन्जेल भनेको हामी के हुनुपर्ने रहेछ त? स्वस्थ हुनुपर्ने रहेछ। र हामी जबसम्म बाँच्छौँ तबसम्म नयाँ नयाँ कुराहरू सिक्नुपर्छ भन्ने कुरा यो कविताले दिएको छ है त। हामीलाई ज्ञान दिएको छ। यसरी हामीले यो 1 नम्बरमा रहेको लय मिलाएर गाउनुहोस् भनेको थियो भाइ बहिनीहरू, यो हामीले गाइसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाउँ है त। ल सबैजना जानुहोस्। यहाँनिर 2 नम्बर भनेर दिएको रहेछ। ल हेर्नुहोस्, त्यो 2 नम्बरमा के दिएको छ पढ्नुहोस् सबैजनाले। पढ्नुभयो है, पढ्नुपर्छ। यहाँ लेखेको रहेछ शब्द अगाडिको वर्ण झिकेर लेख्नुहोस् र भन्नुहोस् भनेको छ। एउटा शब्द दिएको रहेछ, त्यसको अगाडिको हामीले वर्ण झिक्ने भनेको छ। यो कुरा त हामीले अगाडिदेखि गरेको, तपाईँलाई उदाहरण पनि दिएको छ। हेर्नुहोस् त, अपुग भन्ने शब्द छ, त्योबाट अगाडिको वर्ण के अ निकालिदियो, पुग भयो। त्यस्तै अहितको अ निकालेपछि के हुन्छ? हित। अब हेर्नुहोस्, अपुग भनेको के हो त? नपुग्ने, कहिल्यै पनि नपुग्ने। त्यस्तै पुग भनेको पुगिसकेको है त। जस्तै तपाईँले खाना खान थाल्नुभयो मानौ है त, तपाईँहरू खाना खानुहुन्छ घरमा बसेर, कहिले कसो के हुन्छ, मिठो खाना तपाईँलाई थोरै दियो भने के हुन्छ, पुगेन भन्नुहुन्छ नि, हो त्यही नपुग्नु भनेको अपुग हो। त्यस्तै अहित भनेको अरूको के हो, अरूको हित नसोच्ने, अरूलाई नराम्रो सोच्नेलाई अहित भन्छ, अरूको बारेमा राम्रो सोच्नेलाई हित भन्छ है त। त्यस्तै अमन भनेको के हो, मन नपर्ने। त्यस्तै मन भनेको मन पर्ने। आदेश भनेको छ, हेर्नुहोस् आदेश भनेको के हो त भाइ बहिनीहरू, अरूलाई सल्लाह सुझाव दिने, यो काम गर भनेर राम्रो काम सिकाउनेलाई आदेश भन्छ। र आ हटाएपछि देश हुन्छ। यो देश भनेको के हो, हामी बस्ने हाम्रो नेपाल, हाम्रो के हो, हाम्रो देशको नाम के हो भन्नुहोस् त? हो नेपाल हो।
यसरी हामीले बुझ्नुपर्छ। देश भनेको के हो? राष्ट्र भन्छ है त। आकृति भनेको के हो? चित्रलाई भन्छ है। आकृति भनेको चित्र। त्यस्तै कृति भयो। कृति भनेको के हो? कसैले राम्रो काम गरेको छ भने त्यो के हो? कृति भयो। जस्तै तपाईँले सुन्नुभएको होला माधव, तपाईँले सुन्नुभएको होला लक्ष्मीप्रसाद देवकोटा भनेर सुन्नुभएको होला। उहाँले के गर्नुभएको छ हेर्नुहोस् त, उहाँको नाम तपाईँहरूले थाहा पाउनुभयो। किन थाहा पाउनुभयो त? किनभने उहाँले राम्रो राम्रो काम गरेर राम्रो राम्रो लेखहरू लेख्नुभएको थियो। त्यसलाई हामीले कृति भन्छौँ है त। त्यस्तै आचार भनेको छ। आचारको आ हटाएर के हुन्छ? चार हुन्छ। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, अगाडिको वर्ण झिकेर हामीले शब्दहरू बनाएका छौँ र त्यो शब्दलाई यहाँ लेखिसकेका छौँ। जस्तै के के भयो? पुग, हित, मन, देश र देश, कृति र चार भनेर हामीले लेखिसकेका छौँ र तपाईँहरूले पनि लेखिसक्नु भएको होला। यो 2 नम्बरको प्रश्न हामीले सकिसक्यौँ। सबैजना भाइ बहिनीले अर्को पान्ना पल्टाउनु होला। ल हेरौँ, यहाँ पान्ना हामी पल्टाइसकेका छौँ। मैले यहाँ 3 नम्बर भनेर लेखेको रहेछ। हेर्नुहोस्, यो 3 नम्बरमा के लेखेको छ हेर्नुहोस् त। सजिलो छ है, सजिलो छ, नेपाली सजिलो हुन्छ, तर पढ्नुपर्छ त्यति मात्र हो है त। एकचोटि पढ्नुभयो भने नेपाली सक्नुहुन्छ तपाईँले। 3 नम्बरमा के रहेछ, के लेखेको रहेछ भाइ बहिनीहरू पढ्नुहोस् त। यहाँ लेखेको रहेछ चित्र हेरेर उत्तर भन्नुहोस् भनेको रहेछ। यहाँ चित्र दिएको रहेछ। यो चित्रलाई हामीले हेर्नु पर्यो, के कस्तो भइरहेको छ त्यो थाहा पाउनु पर्यो। अनि यहाँ तल तपाईँलाई 4वटा प्रश्नहरू दिएको छ, यी प्रश्नहरूको उत्तर हामीले दिनुपर्छ। ल सबैजनाले यो चित्रमा हेर्नुहोस्, यो चित्रमा के देखिरहनु भएको छ त? हो, यिनीहरू खेल खेलिरहेका छन्। कुन खेल होला भन्नुहोस् त? हो, फुटबल। तपाईँहरू पनि साथी साथी मिलेर फुटबल खेल्नु भएको छ होला। यिनीहरू कहाँ खेलिरहेका रहेछन्? स्कुलमा। हेर्नुहोस् त, स्कुलको पोसाक लगाएर खेलिरहेका छन्। यिनीहरू विद्यार्थी रहेछन् भन्ने कुरा हामीले थाहा पायौँ। त्यस्तै कतिजना छन् यहाँ? 5 जना छन् है त। यसरी हामीले के थाहा पायौँ त? यो चित्रमा साथीहरू मिलेर फुटबल खेलिरहेका रहेछन् भन्ने कुरा हामीले बुझिसक्यौँ। अब यहाँ तल तपाईँहरूलाई के सोधेको छ? हो, प्रश्नहरू सोधेको रहेछ। अब क नम्बरको प्रश्न पढौँ र यसको उत्तर दिउँ है त। सजिलो छ है, चित्र हेरेर हामीले उत्तर दिने हो, कति सजिलो छ हेर्नुहोस् त। यो चित्रमा के भइरहेको छ भनेको छ। यो चित्रमा के भइरहेको छ ल भन्नुहोस् त। यो चित्रमा खेल खेलिरहेका छन् भनेर लेख्नु पर्यो है। के भइरहेको रहेछ यो चित्रमा? खेल खेलिरहेका रहेछन्। अब यसलाई लेख्नु पर्यो। लेख्नुहोस् सबैजनाले, यो चित्रमा खेल खेलिरहेका छन् भनेर यसरी हामीले उत्तर लेख्नुपर्छ है त। लेख्नुहोस् है, सबैजनाले लेख्नुपर्छ। मैले तपाईँलाई सजिलो होस् भनेर लेखिदिएको छु, लेख्नु होला। होइन भने फेरि तपाईँलाई म भन्छु फेरि तिमीहरू आफै लेख है भनेर म पाठ मात्र पढाउँछु, तपाईँले सार्नु हुँदैन भने त मैले पाठ मात्र पढाएर छोडिदिन्छु है। त्यही भएर लेख्नुपर्छ। लेख्नु भएको छ कि नै भन्नुहोस्। ल ठिक छ, लेख्नु भएको रहेछ, धेरै खुसी लाग्यो। तिनीहरू को होलान् लेखेको छ। यिनीहरू को हुन्? यो चित्रमा देखाएका यिनी मान्छेहरू को हुन्? विद्यार्थी हुन् अथवा साथीहरू हुन् भनेर लेख्नु पर्यो है। तिनीहरू विद्यार्थी हुन् भनेर लेखौँ है त हामीले। विद्यार्थी अथवा साथीहरू हुन् भनेर तपाईँले पनि लेख्न सक्नुहुन्छ। तिनीहरू विद्यार्थी होलान् भनेर मैले लेखेँ। विद्यार्थी होलान् लेखौँ कि साथीहरू लेखौँ भन्नुहोस् त। ल साथीहरू लेखौँ है त, विद्यार्थी नलेखौँ। विद्यार्थी त हामीले थाहा भइसक्यो। साथी साथी बिचमा फुटबल खेलिरहेका छन् है त। तिनीहरू साथी होलान् भनेर हामीले उत्तर लेख्न सक्छौँ है त। ल मैले लेखेको छु, तपाईँले सार्नुहोला। ल ग नम्बरको प्रश्न पढ्नुहोस्, के छ? ग नम्बरमा छ चित्रमा खेलेको खेलको नाम के हो भनेको छ। यो खेललाई के भन्छ भाइ बहिनीहरू? हो, फुटबल भन्छ। अब लेख्नुहोस्, चित्रमा खेलेको खेलको नाम के हो? फुटबल हो, फुटबल हो भनेर यसरी तपाईले लेख्नुपर्छ। र कतिपय केटा साथीहरू कक्षा 3 मा रहेका भाइहरू फुटबल खेल्नु भएको छ होला है त। त्यस्तै नानीहरू पनि कहीँ कहीँ खेल्नुहुन्छ। त्यस्तै यहाँ कतिजना मान्छे छन् भनेको छ, कतिजना छन् ल भन्नुहोस् त? 5 जना छन्। अब यसलाई लेखौँ है त। यहाँ 5 भनेर लेख्नु पर्यो है त। यहाँ 5 जना के छ? मान्छे छन् भनेर लेख्नु पर्यो। हेर्नुहोस्, लेख्नुभयो, लेख्नुहोस् है त। सजिलो छ, सजिलो छ के हामीले पढेपछि एकदम सजिलो हुन्छ। पढ्नु भएन भने गाह्रो लाग्छ, ओ के लेखेको के लेखेको हुन्छ है त। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो प्रश्न नम्बर 3 हामीले गरिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस्, यहाँ प्रश्न नम्बर 4 भनेर दिएको रहेछ। ल यो प्रश्न नम्बर 4 मा के लेखेको छ पढ्नुहोस् त। जोडेर लेख्नुहोस् भनेको छ। के भनेको छ? जोडेर लेख्ने भनेको छ। हिँड लेखेको छ, बिचमा छ लेखेको छ। हिँड छ भनेर हामीलाई थाहा भयो, अब लेखौँ। त्यस्तै पढ्छ, लेख्छ, कुद्छ लेख्नु पर्यो है त। ल लेख्नुहोस्, हिँड्छ भनेर मैले लेखेँ, तपाईँहरूले सार्नु होला है त। हिँड्छ, पढ्छ, लेख्छ, कुद्छ। त्यस्तै यहाँ छ अर्कोमा मिल, खेल, भन, बुन भनेको छ र बिचमा छे लेखेको छ। अब सबैमा छे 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 जोड्नु पर्यो है त। मिल छे भयो, त्यस्तै खेल छे भयो है त। त्यस्तै भन्छे, त्यस्तै बुन्छे हुन्छ है त। यसरी लेख्दा पनि हुन्छ। यो भन्छेलाई हामीले यसरी पनि लेख्न सक्छौँ है त, भन छे हुन्छ। त्यस्तै बुन्छेलाई हामीले बु आदि न अनि छे लेख्छौँ। त्यस्तै खेल्छेलाई खे छे लेख्छौँ है त, खे आदि ल छ। त्यस्तै मिल्छेलाई मी आदि ल छे भनेर लेख्छौँ है त। यसरी पनि हामीले लेख्न सक्छौँ। हेर्नुहोस्, हिँड्छ, लेख्छ, पढ्छ, कुद्छ, मिल्छे, भन्छे, बुन्छे, खेल्छे भनेर लेख्यौँ। त्यसरी खेल्छे यसरी पनि लेख्न सकिन्छ, बुन्छे यसरी पनि लेख्न सकिन्छ, भन्छे यसरी पनि लेख्न सकिन्छ भनेर मैले तपाईँलाई सिकाएको छु है त। यसरी हामीले प्रश्न नम्बर 4 पनि सकिसकेका छौँ भाइ बहिनीहरू। र तपाईँहरूले पनि बुझेर सारिसक्नु भएको छ होला। र यदि बुझ्नु भएको छैन भने प्रश्नहरू सोध्ने बानी बसाल्नु होला, प्रश्नहरू सोध्नु होला है त। प्रश्न सोध्ने मान्छे असल हो, नजानेको कुरालाई भन्ने त्यो धेरै राम्रो कुरा हो है त। ल सबैजनाले पाना पल्टाउनुहोस्। पल्टाइसकेँ मैले। हेर्नुहोस्, यहाँ 5 नम्बर प्रश्न भनेर दिएको छ। यो 5 नम्बर प्रश्नमा तपाईहरूलाई के सोधेको रहेछ ल एकचोटि पढेर सुनाउनुहोस् त। हो, यहाँ सोधेको रहेछ सही शब्द चिनेर गोलो घेरा लगाउनुहोस् भनेको छ। हेर्नुहोस् के भनेको छ, सही शब्द चिनेर गोलो घेरा लगाउनुहोस् भनेको छ। यहाँ के लेखेको छ, अहित भनेर दिएको रहेछ। अहितमा गोलो लगायो, यहाँ हित लेखेको छ। त्यस्तै मन अ लेखेको छ, अमन हुन्छ नि त। तपाईँले अमन भन्ने शब्द सुन्नुभएको छ, मन सुन्नुभएको छ त छैन। त्यस्तै चार अ भनेको हुन्छ, हुँदैन, अचार हुन्छ। यो अचार के हो, शुद्ध शब्द हो, त्यही भएर गोलो घेरा लगाएको। हामी योभन्दा अगाडिको पाठहरूमा के गरेका थियौँ, नमिल्ने शब्दहरूलाई गोलो घेरा लगाएका थियौँ। अहिले चाहिँ शुद्ध शब्दलाई के गरेका छौँ त, गोलो घेरा लगाएका छौँ। त्यस्तै हिँड्छे, यो के हो, हिँड्छे सही छ। यता के लेखेको छ ल पढ्नुहोस् त, छेहिँड भनेको छ। अब के हो छेहिँड भनेको त थाहा छैन। त्यस्तै छे पढ लेखेको छ र यहाँ पढ्छे भनेको छ, पढ्छे शुद्ध शब्द हो। त्यस्तै लसर लेखेको छ र सरल लेखेको छ, सरल पनि के हो त, शुद्ध शब्द हो है त। यसरी हामीले के गर्यौँ, सही शब्द र शुद्ध शब्द छानेर गोलो घेरा लगाएका छौँ र तपाईँहरूले पनि लगाइसक्नु भएको छ होला, मलाई विश्वास छ भाइ बहिनीहरूले यो गरिसक्नु भएको छ होला है त। यसरी हामीले यो प्रश्न नम्बर 5 हामीले गरिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नमा जान्छौँ। कति नम्बरमा जान्छौँ ल भन्नुहोस् त, हो, प्रश्न नम्बर 6 मा जान्छौँ है त। ल हेर्नुहोस्, प्रश्न नम्बर 6 भनेर दिएको छ। यहाँ के भनेको रहेछ ल एकचोटि पढेर मलाई सुनाउनुहोस् त। यहाँ लेखेको रहेछ, पाठ पढेर दिएका शब्दको उच्चारण गर्नुहोस् भनेको छ। के भनेको छ? पाठ पढ्ने र तल यहाँ शब्दहरू दिएको रहेछ, ती शब्दहरूलाई उच्चारण गर्ने भनेको के हो? बोल्ने, तपाईँले भन्ने भनेको है त। ल अब यहाँ के रहेछ, यो पाठ, यो 6 नम्बर प्रश्नमा दिएको पाठमा के लेखेको रहेछ त्यो पढ्छौँ। पढ्नुभन्दा अगाडि हामीले एकचोटि चित्रमा हेरौँ है त। यो चित्रमा के छ भन्नुहोस् त। यो चित्रमा के देख्नुभएको छ? एउटा घर रहेछ, घरमा एउटा किसान रहेछ, हलो जोत्नको लागि हलो बोकेको छ। हेर्नुहोस्, यो चित्र के को हो त? यो यस्तो यो छ नि, हेर्नुहोस् कलर गराएँ, यसलाई के भन्छौँ हामीले? हलो भन्छौँ है त। हलोले के गर्छ? जोत्ने काम गर्छ। एउटा किसान हलो बोकेर कतैतिर जान लागेको रहेछ, जोत्न जान लागेको रहेछ। त्यति बेला एउटा मान्छे आएछ। यो मान्छे को होला ल भन्नुहोस् त? मगन्ते रहेछ, माग्ने मान्छे रहेछ है त। मगन्ते रहेछ। हेर्नुहोस् त, कपडा हेर्दाखेरि पनि हामीलाई थाहा हुन्छ उसले आएर माग्न आएको रहेछ। र यहाँ हामीले के देख्यौँ त यो चित्रमा? एउटा किसान हलो बोकेर हलो जोत्न जाँदाखेरि उसको घरमा को आएछ? मगन्ते आएको रहेछ भनेर हामीले यो चित्र हेरेर थाहा पायौँ। अब यो पाठमा के दिएको रहेछ भन्ने कुरा हामीले पढेर थाहा पाउँछौँ है त। ल सबैजनाले पढ्नुहोस् त। ल पढौँ है। पहिला अहिलेको जस्तो ट्र्याक्टर प्रयोग हुँदैन थियो। हेर्नुहोस्, पहिला पहिला मान्छेले के कसरी जोत्ने रहेछन् बारीहरू? हो, हाम्रो पालामा हामी सानो सानो हुँदाखेरि हाम्रो बुवा मम्मीहरूले के गर्नुहुन्थ्यो? हलो जोत्नुहुन्थ्यो। मैले पनि हलो जोत्न सिकेको छु है। तपाईँहरूले त अब देख्नु नै हुँदैन हलो भनेको कस्तो हुन्छ, के हो भन्ने कुरा तपाईँहरूलाई थाहा छैन। अहिलेको जमानामा के छ? ट्र्याक्टर हुने रहेछ। अहिले बारी जोत्ने काम केले गर्ने रहेछ? ट्र्याक्टरले जोत्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। खेत जोत्न गोरुकै भर पर्नु पर्थ्यो। हेर्नुहोस्, फुलमान हलो र जुवा बोकेर बाहिर निस्किए। जुवामा जोतारो थिएन। हेर्नुहोस्, के जुवामा जोतारो भन्ने थिएन। उनी फेरि भित्र गएर जोतारो लिएर आए। बाहिर एकजना मगन्ते आएका रहेछन्। उनले मगन्तेलाई इष्टकोटको खल्तीबाट 5 रुपैयाँ दिन खोजे। हेर्नुहोस्, एउटा मगन्ते आएको रहेछ है त। उनलाई के गर्नु लाग्यो त? 5 रुपियाँ दिन खोजेछ। ल भाइ बहिनीहरू, कति रुपियाँ दिएको रहेछ त? इष्टकोटको खल्तीबाट 5 रुपियाँ दिन खोजे। तर के गरेछ? मगन्तेले थोरै भयो भनी लिन मानेन। हेर्नुहोस् त, मगन्ते कस्तो रहेछ? थोरै भयो, 5 रुपियाँ मात्र दिने हो, मलाई अलि धेरै दिनुहोस् भनेर भनेछ। मगन्ते बोलक्कड रहेछन्। हेर्नुहोस्, मगन्ते बोलक्कड रहेछन्। अनेक कुरा गरेर फुलमानलाई अल्मल्याउन थाले। फुलमानलाई खेतमा जान हतार भइरहेको थियो। मगन्तेबाट छुटकारा पाउन थप 5 रुपैयाँ दिए। मगन्ते खुसी भए। फुलमान गोरु फुकाएर खेततिर लागे भनेर यहाँ लेखेको छ। के भएछ त? एउटा फुलमान भन्ने किसान रहेछ, त्यो हलो र जुवा बोकेर बाहिर निस्केर खेततिर जान खोज्दाखेरि उसले एउटा जोतारो भुलेछ, जुवामा जोतारो भुलेछ, जसलाई हामीले नारा भन्छौँ है त। तपाईँहरूले नारा भन्नुहुन्छ होला गाउँघरतिरको चलन, त्यसलाई हामीले जोतारो भन्छौँ। जोतारो भुलेछन्। उनी भित्र गएर जोतारो लिएर बाहिर आउँदाखेरि एउटा मगन्ते आएछ र मगन्तेले मागिरहेको थियो। त्यो बेलामा के गरे? फुलमानले आफ्नो गोजीबाट 5 रुपियाँ झिकेर दिँदाखेरि मगन्तेले के भनेछ त? हट, यति थोरै त म लग्दैन, मलाई अलि धेरै चाहियो भन्दाखेरि अल्मलाउन थालेछ यस्तो, मलाई अलि धेरै पैसा चाहिन्छ यताउता के के कुरा गरेछ होइन। अनि फुलमानले के गरेछन् त? उनलाई खेतमा जान ढिलो भएको रहेछ, बारीमा जान ढिलो भएको रहेछ र उनले थप 5 रुपियाँ दिएर गोरु फुकाएर कहाँ गए? खेततिर गए भनेर हामीले यहाँ पढिसकेका छौँ भाइ बहिनीहरू। र यहाँ तपाईँहरूलाई यहाँ तल के दिएको छ त? ल भन्नुहोस्। हो, शब्दहरू दिएका छन्। यी शब्दहरूलाई अब हामीले बोल्नु पर्यो, भन्नु पर्यो। यो के हो? जोतारो। ल पढ्नुहोस्, जोतारो, जोतारो, मगन्ते, मगन्ते, बोलक्कड, बोलक्कड। यो बोलक्कड भनेको त धेरै बोल्नेलाई बोलक्कड भन्छौँ है त, माग्नेलाई मगन्ते।
जोतारो भनेको जोत्ने, फलामको सानो हुन्छ त्यसलाई जोतारो भन्छौँ। त्यस्तै फुलमान भनेको नाम, खल्ती भनेको तपाईँको गोजी, तपाईँहरूको गोजी छ नि, तपाईँहरूको सर्टमा पनि गोजी होला, प्यान्टमा पनि गोजी होला। त्यस्तै जुवा भनेको के हो त? जुवा भनेको त्यो गोरुहरूलाई जोत्दाखेरि त्यो घाँटीमा राखिन्छ, एउटा काठको हुन्छ, तपाईँहरूले देख्नुभएको छ होला यदि गाउँघरतिर बस्नुहुन्छ भने। र अहिले त लगभग जुवा, हलो जुवा देख्न त तपाईँलाई गाह्रै पर्छ, काठको हुन्छ है त, काठको जुवा हुन्छ। जस्तै तपाईँहरूले टाई लगाउनुहुन्छ नि, त्यस्तै गोरुहरूलाई पनि टाई लगाइन्छ कि दुईटा गोरुलाई नार्नको लागि त्यो जुवा राखिन्छ, जसलाई हामीले अहिले टाई भनेर बुझौँ है त। र यसरी हामीले यो पाठ 6, यो प्रश्न नम्बर 6 मा रहेको पाठ पढेर दिएका शब्दको उच्चारण गर्नुहोस् भनेको थियो, हामीले गरिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अगाडि बढौँ है त। ल, 7 नम्बरमा आयौँ। यो 7 नम्बरको प्रश्नले तपाईँलाई के भनेको रहेछ, ल एकचोटि पढेर सर र पढ्नुहोस् त। हो, यहाँ तपाईँलाई भनिएको रहेछ अन्तिमको वर्ण प्रयोग गरेर नयाँ शब्द लेख्नुहोस् भन्यो। अन्तिम, यो त हामीले गरेका छौँ, अन्तिममा आउने वर्णबाट फेरि नयाँ शब्द सुरु गर्ने भनेको। जस्तै गाउँले दिएको रहेछ, यो लेबाट के भयो, लेखमा भनेर लेख्यो। यहाँ मा आयो, माबाट मादिले लेख्यो। यहाँ ले भयो, लेबाट लेख्दै लेख्यो, दैबाट दैलेख भयो, खबाट खरायो लेख्यो। अब यसै गर्दै हामीले अगाडि अगाडि बढाउनु पर्यो, हुन्छ। ल बनाउनुहोस् त। योबाट के हुन्छ, योग, गबाट गमला, लाबाट के लेख्नुहुन्छ, लामो भनेर लेख्न सक्नुहुन्छ। मोबाट मोही, मोही खानुभएको छ होला। हिबाट हिसाब। अब ब आयो, बबाट के लेख्नुहुन्छ ल भन्नुहोस् त, बकुलो। लोबाट के लेख्नुहुन्छ, लोखर्के। केबाट केरा, राबाट राम। मबाट के हुन्छ ल भन्नुहोस्, मबाट एउटा शब्द भन्नुहोस् त, के जान्नुभएको छ ल मबाट भन्नुहोस् त। मलाई अथवा मलाई भनेर लेख्न सक्नुहुन्छ। ईबाट के आयो, ईश्वर। रबाट रथ। यसरी हामीले के गर्यौँ त, अन्तिममा आएको वर्णबाट नयाँ नयाँ शब्दहरू हामीले लेख्यौँ। त्यस्तै तपाईँले अरू अरू शब्द पनि लेख्न सक्नुहुन्छ है त। अब थबाट लेख्दै गर्नुहोस्, थपडी लेख्नुहोस्, फेरि डी आउँछ, डीबाट डिल लेख्दै जानुहोस्। यस्तै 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 अरू तपाईँले 10वटा जति थप शब्दहरू लेख्नुहोला है त। यो सजिलो छ, तपाईँहरूले लेख्न सक्नुहुन्छ, यो मलाई थाहा छ, तर तपाईँले लेख्नु पर्यो है त। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो प्रश्न नम्बर 7 मा हामीलाई सोधेको थियो अन्तिमको वर्ण प्रयोग गरेर नयाँ शब्द लेख्नुहोस् भनेको थियो। हामीले यहाँ गाउँले भन्ने शब्द दिएको थियो, यसको अन्तिमको लेबाट हामीले सुरु गरेर लेबाट के शब्द बनाउन सुरु गरेर अन्तिम रथसम्म पुगेका छौँ है त। यसपछि पनि तपाईँहरूले थप्न सक्नुहुन्छ। यसरी हामीले प्रश्न नम्बर 7 सकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नमा जान्छौँ है त। ल सबैजनाले पान्ना पल्टाउनुहोस्। 8 नम्बर भनेर दिएको रहेछ। यो 8 नम्बरमा के लेखेको छ भन्दाखेरि जस्ताको त्यस्तै कापीमा सार्नुहोस् भनेको छ। यहाँ जे जे लेखेको छ यो 8 नम्बरमा तपाईँले के गर्नु पर्यो त, यो यहाँ लेखेको कुरालाई आफ्नो कपीमा सार्नु पर्यो भनेको छ। यो तपाईँले सार्नुपर्छ र म एकचोटि पढेर सुनाउँछु है त। निमेश आवाज निकालेर पढ्छन्। हेर्नुहोस्, एउटा निमेश भन्ने भाइ रहेछ, त्यो के गर्ने रहेछ त, पढ्दाखेरि आवाज निकाल्ने रहेछ। साथीहरू उनलाई घोकन्ते भन्छन्। हेर्नुहोस्, आवाज निकालेर पढ्दाखेरि के भन्छन् मान्छेले, घोकन्ते भन्ने रहेछ। घोकन्ते भनेको के, घोक्ने, घोकन्ते भन्छन्। धनेश प्राय गाउँ घुमिरहन्छ। हेर्नुहोस्, एउटा धनेश भन्ने अर्को साथी रहेछ, एउटा केटो रहेछ, त्यो के गर्ने रहेछ, प्राय, प्राय भनेको धेरै जसो, सधैँ भनेको है त, सधैँ गाउँ घुमिरहन्छन्। साथीहरूले धनेशलाई घुमन्ते भन्छन्। हेर्नुहोस् त, घुम्नेलाई घुमन्ते भन्ने रहेछ, गाउँ गाउँ घुम्नेलाई घुमन्ते, आवाज निकालेर पढ्नेलाई घोकन्ते। प्रणेश, हेर्नुहोस्, प्रणेश भन्ने एउटा अर्को साथी रहेछ, साथीहरूसँग बसेर पढिरहन्छन्, त्यसैले साथीहरूले उसको नाम पढन्ते राख्यो। हेर्नुहोस् त, धेरै पढ्नेलाई पढन्ते।
आवाज निकालेर पढ्नेलाई घोकन्ते, गाउँ डुल्नेलाई घुमन्ते भन्ने रहेछन्। त्यसो त उनी घुमफिर पनि गर्छन्। हेर्नुहोस्, कसै कसैले उनलाई फिरन्ते पनि भन्छ। हेर्नुहोस्, फिरन्ते र घुमन्ते भनेको एउटै हो है त। गाउँ गाउँ घुम्नेलाई के भन्छ? घुमन्ते अथवा फिरन्ते भन्छ है त। यस्ता नाममा उनीहरू खुसी नै छन् भनेर यहाँ लेखेको छ। हेर्नुहोस्, त्यस्तै तपाईँहरूलाई पनि तपाईँहरूको साथीहरूले नाम राखिदिएको होला नि केही न केही हो, जिस्काउँछन् होला त्यो नाम लिएर, अनि तपाईँ रिसिनुहुन्छ, ए मलाई यस्तो नभन, मलाई यस्तो नभन भनेर रिसिनुहुन्छ होला, अथवा तपाईँले पनि उनीहरूलाई केही नाम दिनुभएको छ होला है त। यसरी हामीले यो 8 नम्बरको पढिसकेका छौँ। तपाईँको काम के रहेछ त? हो, तपाईँको काम यसलाई के गर्ने, आफ्नो कपीमा लेख्ने रहेछ है। ल लेख्नु होला है त। ल अब हामी अगाडि बढ्यौँ। यहाँनिर छ तपाईँलाई के छ त? 9 नम्बर भनेर दिएको रहेछ। के दिएको रहेछ? 9 नम्बर भनेर दिएको छ। र यहाँ के लेखिएको छ ल भाइ बहिनीहरू, तपाईँहरूले पढेर मलाई सुनाउनुहोस् त। यहाँ लेखिएको रहेछ, साथीसँग छलफल गरेर उल्टो अर्थ दिने शब्दसँग जोडा मिलाएर कापीमा सार्नुहोस् भनेको छ। जोडा मिलाउने भनेको रहेछ, तर कस्तो? उल्टो अर्थ दिने शब्दसँग है त। यहाँ तल शब्दहरू दिएका छन्, जस्तै सुकर्म, सजीव, फोहोर, सुरक्षा भनेर दिएको छ है त। यिनी शब्दहरूको हामीले के गर्नु पर्यो त? अर्थ बुझौँ र त्यसको उल्टो अर्थ दिने के हो त्यो तपाईँले बुझिहाल्नुहुन्छ र हामीले के गर्नुपर्छ? जोडा मिलाउनु पर्छ है त। सुकर्म भनेको के हो? राम्रो कर्म, राम्रो कामलाई सुकर्म भन्छौँ। त्यस्तै राम्रो कामको उल्टो के हुन्छ? नराम्रो काम। नराम्रो कामलाई हामीले कुकर्म भन्छौँ है त। हेर्नुहोस् यहाँ कुकर्म लेखेको छ, त्यो भनेको नराम्रो काम हो, गर्नै नहुने काम। अब हामीले के गर्नु पर्यो? जोडा मिलाउनु पर्यो। सुकर्मको उल्टो के हुने रहेछ? कुकर्म हुने रहेछ भन्ने कुरा हामीले बुझिसक्यौँ। त्यस्तै सजीव भनेको के हो? बाँच्ने के? सजीव भनेको छ। सजीव भनेको के हो? बाँच्ने, लाइफ भएको भन्नुहुन्छ नि तपाईँले, लिभिङ थिङ्स भनेर पढ्नुभएको होला विज्ञानमा, कतै सुन्नुभएको होला, हो त्यसलाई के भन्छौँ? सजीव भन्छौँ है त। बाँच्ने, बढ्ने, हिँडडुल गर्नेलाई हामीले के भन्छौँ? सजीव भन्छौँ। त्यसको उल्टो के हो? हिँडडुल गर्न नसक्ने, त्यस्तोलाई हामीले के भन्छौँ? सजीव भन्छौँ है त। के भन्छौँ? निर्जीव भन्छौँ। जस्तै सजीवको उदाहरण के के हो? मान्छे हो, रुख हो, जनावर हो। त्यस्तै निर्जीवको ढुङ्गा, माटो, पानी, यिनीहरू के हुन्? निर्जीव वस्तुहरू हुन् है त। ल यसलाई पनि अब हामीले के गर्नु पर्यो? जोडा मिलाउनु पर्यो। त्यसै गरी फोहोर भनेको के हो? जताततै धुलो मैलोलाई हामीले फोहोर भन्छौँ। फोहोरको उल्टो के हुन्छ? सफा हुन्छ, यो त थाहा छ। अब फोहोर र सफा बीच हामीले के गर्नु पर्यो त भाइ बहिनीहरू? जोडा मिलाउनु पर्यो। त्यस्तै सुरक्षा, सुरक्षा भनेको छ। तपाईँले आफ्नो घरमा कुकुर पाल्नु भएको होला, किन पाल्नु भएको छ? कोही नयाँ मान्छे आउँदाखेरि अथवा चोरहरू आयो भने यसले सुरक्षा गर्छ भनेर पाल्नु भएको छ होला है त। त्यो के रहेछ त? हेरचाह गर्नेलाई सुरक्षा भन्ने रहेछौँ। त्यस्तै सुरक्षाको उल्टो के हुन्छ? अरू असुरक्षा हुन्छ है त। यसरी हामीले के गर्नु पर्यो? जोडा मिलाउनु पर्यो। मैले यहाँ जोडा मिलाइदिइसकेको छु, तपाईँले बुझेर पनि आफूले पनि जोडा मिलाइसक्नु भएको छ होला है त। यहाँ दिएका शब्दहरूको अर्थ त बुझ्नुभयो नि तपाईँहरूले, भन्नुहोस् त, पक्कै पनि बुझ्नुभयो होला। र हामीले के गर्यौँ भन्नुहोस्? हो, उल्टो अर्थ दिने शब्दसँग जोडा मिलाएका थियौँ है त। र हामीले जोडा मिलाइसकेका छौँ। र यसरी हामीले प्रश्न नम्बर 9 पनि सकिसकेका छौँ है त। यहाँसम्म बुझ्नु भएको छ कि नै भन्नुहोस्? ल तिमी भाइले भन, तिमीले बुझ्यौ कि नै? ल भन त। हो, तिमीलाई भनेको, बुझ्यौ कि नै? ल ठिक छ, बुझेको रहेछौ, धेरै राम्रो। र यदि बुझ्नुभएको छैन भने प्रश्न गर्नुपर्छ है त, प्रश्नहरू सोध्ने बानी बसाल्नुहोस्। र यसरी हामीले 9 नम्बर सकेका छौँ भाइ बहिनीहरू। अब हामी प्रश्न नम्बर 10 मा जाँदैछौँ। ल सबैजनाले यो प्रश्न नम्बर 10 मा के लेखिएको रहेछ पढेर सुनाउनुहोस् त। सबैजनाले पढ्नुहोस् है।
हो, यहाँ लेखेको रहेछ, पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। यहाँ एउटा तपाईलाई बाँदर र गोहीको कथा दिएको रहेछ। हेर्नुहोस्, बाँदर र गोही भनेर लेखेको छ। बाँदर र गोहीको कथा दिएको रहेछ। यो कथालाई हामीले पढ्नु पर्यो र यहाँ तल सोधिएका प्रश्नहरूको उत्तरहरू दिनु पर्यो भनेको छ है त। ल, यहाँ चित्र पनि दिएको छ, हेर्नुहोस् त। यो चित्रमा के छ? अङ्गुरको रुखमा बाँदर चढेको रहेछ। हेर्नुहोस् त, यहाँ देख्न सक्नुहुन्छ, अङ्गुरको रुखमा बाँदर चढेको रहेछ। त्यस्तै गोहीले के गरिरहेको छ हेर्नुहोस् त, यहाँ अङ्गुर खाइरहेको छ। बाँदरले माथिबाट फालिदिइरहेको छ, गोहीले आ गर्दै खाइरहेको चित्र हामीले यहाँ देख्न सक्छौँ। अब भाइ बहिनीहरू, तपाईँहरूले के गर्नु पर्यो? यो बाँदर र गोहीको के गर्नु पर्यो ल भन्नुहोस् त? हो, यो कथा पढ्नु पर्यो है त। सबैजनाले ध्यान दिएर पढौँ है, अनि तल सोधिएका प्रश्नहरूको उत्तर दिनुपर्छ है त। ल, मैले सुरु गरेँ, तपाईँहरूले पनि म सँगसँगै सुरु गर्नुहोला अथवा ध्यान दिएर सुन्नुहोस्। उहिलेको कुरा हो, नदीको छेउमा एउटा ठुलो रुख थियो। रुखमा बाँदर बस्थ्यो। हेर्नुहोस्, धेरै पहिलेको कुरा रहेछ। उहिले भनेको के हो? धेरै नै पहिले। उहिले भनेको धेरै नै पहिले भन्छौँ है त। नदीको छेउमा एउटा ठुलो रुख रहेछ, त्यहाँ को बस्ने रहेछ त? हो, बाँदर बस्ने रहेछ। नदीमा एउटा गोही पनि बस्थ्यो। नदीमा एउटा गोही पनि बस्थ्यो। दिनभर दुवै आहार खोज्न निस्कन्थे। हेर्नुहोस्, आहार भनेको के हो? खानेकुरा। दिनभर दुवैजना, को को दुवै? बाँदर र गोही भनेको है त। यो दुवै भनेको बाँदर र गोहीलाई भनेको। के गर्ने रहेछन् त? खाना खोज्न जाने रहेछन्। निस्किन्थे भनेको जानु। गोही विभिन्न जीवजन्तुको शिकार गर्थ्यो। अब यहाँ शिकार लेखेको छ, हेर्नुहोस्। जीवजन्तुको शिकार भनेको के हो? जीवजन्तुहरू मार्ने रहेछ। कसले? गोहीले। बाँदर जङ्गलभर डुलेर फलफुल खान्थ्यो। एक दिन बाँदर एक झुप्पो अङ्गुर लिई फर्कियो। हेर्नुहोस् के भएछ, बाँदरले जङ्गल जङ्गल घुमेर के गर्ने रहेछ त? फलफुलहरू खाने रहेछ। तर एक दिन के रहेछ त? बाँदरले एक झुप्पो अङ्गुर लिएर आएको रहेछ। ऊ रुखमा बसेर अङ्गुर खान थाल्यो। अङ्गुरका केही दाना तल खसे। गोहीले खसेको अङ्गुर टिपेर खायो। उसलाई अङ्गुर असाध्यै मिठो लाग्यो। कसलाई? गोहीलाई है त। अझै अङ्गुर खान पाए हुन्थ्यो, उसले मनमनै विचार गर्यो। गोहीले के गरेछ? अङ्गुर खसेका अङ्गुरहरू चाख्यो, खायो। खाएपछि गोहीले के विचार गरेछ त? अझै अङ्गुर खान पाए हुन्थ्यो, कस्तो हुन्थ्यो होला, मेरो त अङ्गुर खाएर चित्तै बुझेन भनेर गोहीले भनेछ। एकछिनपछि उसले भन्यो, कसले? गोहीले भन्यो, बाँदर भाइ अङ्गुर त मिठो रहेछ, मलाई देऊ न भनेर गोहीले बाँदरलाई भनेछ। अनि लौ खाऊ, बाँदरले 8-10 दाना अङ्गुर खसाल्यो। लौ खाऊ भन्दै माथिबाट 8-9 दाना के दिएछ त? अङ्गुर दिएछ। अब बाँदरले आफूले ल्याएको केही फलफुल गोहीलाई पनि दिन थाल्यो। हेर्नुहोस्, बाँदरले के गर्न थाल्यो त? दिनभरि गएर जङ्गलमा गएर फलफुलहरू खोज्ने रहेछ। त्यो फलफुलहरू के गर्न थाल्यो त? आएर गोहीलाई दिन थालेछ। उनीहरू नजिकका साथी भएर बस्न थाले। यसरी नै उनीहरूका धेरै दिन बिते। हेर्नुहोस् त, एक दिन गोहीले मनमनै सोच्यो। गोहीले के सोचेछ? मनमनै सोचेछ, यो बाँदर मिठा मिठा फल खान्छ, यसको मुटु कलेजो त झन् कति मिठो होला, यसलाई खान पाए त अझै कति मजा हुन्थ्यो भनेर उसको मुख रसायो। उसले के सोचेछ त? गोहीले के सोचेछ भन्नुहोस् त? होइन, यो बाँदरले त जङ्गल जङ्गल घुमेर मिठो मिठो फलफुलहरू खाएको छ, यसका मुटु कलेजा झन् कति मिठो होला नि, यसलाई खान पाए त म खुसी हुन्थेँ भनेर उसले सोचेछ है त। गोहीले बाँदरलाई खाने विचार गरेछ। हेर्नुहोस्, भोलिपल्ट गोहीले भन्यो, बाँदर भाइ, यहाँ लिन हामी यहाँ छौँ। गोहीले भोलिपल्ट भनेछ, बाँदर भाइ आज तिमी र म यस नदीको पारिपट्टि घुम्न जाउँ भनेर गोहीले बाँदरलाई भनेछ। त्यतातिर कस्तो रमाइलो ठाउँ छ भनेर अझ बाँदरलाई भनेछ है त। बाँदरलाई पनि घुम्न मन लागेको थियो। उसले गोहीको कुरा मान्यो। हेर्नुहोस्, बाँदरलाई पनि के गर्न मन लागेको रहेछ त? घुम्न मन लागेको रहेछ। अनि गोहीको कुरा मानेछ।
गोहीले बाँदरलाई पिठ्युमा राखेर नदीको बीचसम्म लग्यो। हेर्नुहोस् के गरेछ बाँदरलाई गोहीले के भनेछ त, ल घुम्न जाउँ, आऊ तिमी मेरो पीठमा बस, म तिमीलाई पारिपट्टि लगेर घुमाएर ल्याएर आउँछु भन्दाखेरि बाँदरले मानेछ। र के बाँदर गोहीको पिठ्युमा बसेर कहाँ गएछ त? गोहीले उसलाई कहाँ लग्यो? नदी तराउन थाल्यो। र उसले के गरेछ त? गोहीले बाँदरलाई पिठ्युमा राखेर नदीको बीचसम्म लगेछ पहिला। अनि बाँदर पनि रमाउँदै थियो। गोहीले च्याप्प समातेर भन्यो, के भनेछ त? मैले तँलाई यहाँ घुमाउन ल्याएको होइन, अब म तेरो मुटु र कलेजो खान्छु भनेर बाँदरलाई भनेछ। हेर्नुहोस् त के गरेछ गोहीले, च्याप्प समातेर भनेछ। आहा हाँस्दै भन्यो होला है त, आज त बाँदरको मासु खान पाइयो, मुटु कलेजो खान पाइयो भनेर के भनेछ, मैले तँलाई घुमाउन ल्याएको होइन, अब म तेरो मुटु र कलेजो खान्छु भनेर बाँदरलाई भनेछ। बाँदर अलिकति पनि आत्तिएन। हेर्नुहोस् बाँदर आत्तिएन है त, डराएन भनेको है त। यो आत्तिएन भनेर लेखेको छ, यो भनेको नडराउनु, डराएको रहेनछ। उसले चलाखी साथ भन्यो, हुन त हुन्थ्यो नि गोही दाई, हुन त हुन्थ्यो नि, तपाईँले खान त पाउनुहुन्थ्यो, तर के गर्नु, मैले मुटु र कलेजो रुखमै झुन्डाइदिएको छु, अब मलाई खाएर के गर्छौ, मेरो मुटु र कलेजो खाने भए उतै फर्कौँ, त्यसो भए छिटो जाउँ भनेर गोहीले भनेछ। गोहीले बाँदरलाई पहिलेकै ठाउँमा पुर्यायो। हेर्नुहोस् बाँदर हतार हतार रुखमा चढेर भन्यो, खालास मुटु र कलेजो, यसरी धोका दिइस् भने तेरा कोही साथी हुँदैनन्, बुझिस्? चलाक बाँदरले गोहीलाई हिस्सा पारिदियो भनेर यहाँ बाँदर र गोहीको कथा हामीले पढिसकेका छौँ है त। हामीले के बुझ्यौँ त? बाँदर र गोही मिल्ने साथी रहेछन्। बाँदरले लिएको फलफुलहरू गोहीलाई खान दिने रहेछ है त। अनि के भएछ ल भन्नुहोस् त। एक दिन गोहीले के लागेछ, बाँदरले फलफुलहरू खान्छ, यसको मुटु कलेजाहरू झन् कति मिठो होला, अब मैले यो बाँदरलाई खानु पर्यो भन्ने सोचेर उसले जुक्ति लगाएछ। के? बाँदरलाई घुमाउने जुक्ति लगाएछ। र एक दिन बाँदरलाई भनेछ, ल घुम्न जाउँ भन्दाखेरि बाँदरले मानेछ र गोहीको पिठ्युमा बसेर बाँदर घुम्न गएछ। गोहीले नदीको बिचमा लगेर के भनेछ त, मैले तँलाई यहाँ घुमाउन ल्याएको होइन, तँलाई मारेर तेरो मुटु र कलेजो खान ल्याएको हुँ भन्दाखेरि बाँदरले के भनेछ त, मेरो मुटु र कलेजो रुखमा झुन्डाएको छ, जाउँ हिँड्नुहोस्, म तपाईँलाई गएर मुटु र कलेजो फालिदिन्छु अनि तपाईँले खानुहोला भनेर के गरेछ, गोहीलाई भनेछ। अनि गोहीले मानेर के गरेछ त, उसलाई अगाडिको ठाउँमा लगेर छाडिदिएछ। र बाँदर खुरुखुरु रुखमा चढेर के भनेछ त, खाल्लास तैँले मेरो मुटु र कलेजो, यसरी धोका दिएस् भने तेरो साथीहरू कोही पनि बन्दैन भनेर के भनेछ, बाँदरले गोहीलाई भनेछ। र गोही के भयो, हिस्स परेछ भनेर यहाँ दिएको छ। यसरी हामीले बाँदर र गोहीको कथा पढिसकेका छौँ भाइ बहिनीहरू। र यहाँ तल केही प्रश्नहरू छन्, हेर्नुहोस् त। पाँचवटा के रहेछ प्रश्नहरू छ। अब यो पाँचवटा प्रश्नहरूको हामीले उत्तर दिनु पर्यो। ल क नम्बरको प्रश्नमा के रहेछ त, यहाँ तपाईँलाई सोधेको छ बाँदर र गोही कहाँ कहाँ बस्थे भनेको छ। बाँदर रुखमा, गोही कहाँ भन्नुहोस् त, गोही पानीमा। अब लेख्नु पर्यो है त, बाँदर रुखमा र गोही पानीमा बस्थे भनेर लेख्नु पर्यो है त। लेख्नुहोस् सबैजनाले। त्यस्तै ख नम्बरमा छ गोहीले कोसँग अङ्गुर माग्यो भनेको छ। कोसँग मागेको? बाँदरसँग। अब लेख्नु पर्यो है त, गोहीले बाँदरसँग के माग्यो? अङ्गुर माग्यो। त्यसै गरी ग नम्बरको प्रश्न छ, गोहीले मनमनै के विचार गर्यो भनेको छ। के विचार गरेको हो? हेर्नुहोस् यहाँ लेखेको छ, एक दिन गोहीले मनमनै सोच्यो, यो बाँदर मिठा मिठा फल खान्छ, यसको मुटु कलेजो त झन् कति मिठो होला, यसलाई खान पाए त झन् कति मजा हुन्थ्यो भनेर सोचेछ है त। के यसलाई खान पाए त अझै कति मिठो अथवा कति मजा हुन्थ्यो भनेर सोचेको रहेछ। अब यहाँ लेख्नु पर्यो, यसलाई मिलाएर लेखौँ है त, सबै लेख्न सकिँदैन। गोहीले मनमनै बाँदरलाई अथवा बाँदरको मुटु र कलेजो खाने विचार गर्यो लेख्नु पर्यो है त। के? मुटु कलेजो, बाँदरको मुटु कलेजो खाने विचार गर्यो भनेर यसरी हामीले उत्तर लेखेका छौँ भाइ बहिनीहरू। तपाईँले पनि बुझेर यी उत्तरहरूलाई सार्नुहोला है, नबुझिकन नसार्ने। यदि बुझ्नु भएको छैन भने प्रश्न सोध्नुहोला है त। र त्यस्तै घ नम्बरमा छ, गोहीले पिठ्युमा राखेर बाँदरलाई कता लग्यो भनेको छ। कता लगेको हो भन्नुहोस्? नदीको बिचसम्म लगेको हो है त। यहाँनिर लेखेको छ गोहीले बाँदरलाई पिठ्युमा राखेर नदीको बिचसम्म लग्यो लेखेको छ। अब यही लेखौँ है त। गोहीले पिठ्युमा के गरेको र राखेर बाँदरलाई कता लग्यो? नदीको बिचमा लग्यो लेखौँ है त, अथवा बिचमा लग्यो अथवा बिचसम्म लग्यो जसरी लेख्दा पनि हुन्छ है त। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो घ नम्बरको उत्तर हामीले लेखिसकेका छौँ, हेर्नुहोस्। र मलाई विश्वास छ तपाईँहरूले सारिरहनु भएको छ होला, बुझेर सार्नुहोला है त। र बाँदर र गोहीको कथा त सबैजनाले बुझिसक्नुभयो, अब बुझेको कुरालाई लेख्न गाह्रो मान्नु पर्दैन है त। त्यसै गरी ङ नम्बरमा एउटा प्रश्न छ, हेर्नुहोस्। बाँदर र गोही कथाले कस्तो सन्देश दिएको छ भनेको छ। ल हेर्नुहोस्, कस्तो सन्देश दिएको छ? साथी साथी बीचमा मेलमिलाप हुनुपर्छ भन्ने सन्देश दिएको छ है त। बाँदर र गोही लेख्नुहोस् है त। गोही कथाले साथी साथी बीच मेलमिलाप हुनुपर्छ भन्ने सन्देश दिएको छ लेख्नुहोस्। सन्देश दिएको छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। मैले यहाँ लेखेको छु, बाँदर र गोही कथाले साथी साथी बीच मेलमिलाप हुनुपर्छ भन्ने सन्देश दिएको छ भनेर यहाँ लेखिदिएको छु। तपाईँहरूले लेख्नुहोस्, सबैजनाले सार्नुहोस् है त। सार्नु भएको छ कि नै भन्नुहोस्। पक्कै पनि लेखिसक्नुभयो होला। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो बाँदर र गोहीको कथा हामीले पढेर यो प्रश्न नम्बर 10 मा भनेको थियो, कथा पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको थियो। हामीले कथा पनि पढ्यौँ र यहाँ तल दिएका प्रश्नहरूको उत्तर पनि लेखिसकेका छौँ। यसरी हामीले प्रश्न नम्बर 10 सकिसकेका छौँ भाइ बहिनीहरू। अब तपाईँहरूले के गर्नु पर्यो त, अर्को पान्ना पल्टाउनु पर्यो। के? अर्को पान्ना पल्ट्याउनु पर्यो है त। ल सबैजनाले अर्को पान्ना पल्टाउनुहोस्। र मैले पल्टाइसकेँ, तपाईँहरूले पनि त्यहाँ आफ्नो पुस्तकको पान्ना पल्टाइसक्नु भएको छ होला। ल हेर्नुहोस्, यहाँ 11 नम्बरमा के भनेको छ? 11 नम्बरको प्रश्नले के भनेको छ? हो, यहाँ तपाईँलाई सोधेको रहेछ, तलको तालिकाबाट वाक्य बनाउनुहोस् भनेको रहेछ। के भनेको छ? तलको तालिकाबाट वाक्य बनाउनुहोस् भनेको छ। अब हामीले के गर्नु पर्यो? वाक्य बनाउनु पर्यो। अब यहाँदेखि हामीले कतिवटा वाक्य बनाउन सक्छौँ? 1 2 3 4 5 6 12वटा वाक्य बनाउन सक्छौँ है त। कतिवटा? 12वटा सक्छौँ कि कतिवटा सक्छौँ? अब हेर्छौँ है। ल एउटा तपाईँले तिमी, म यहाँ भन्छु, तपाईँले लेख्नुहोस् है त।
ध्यान दिएर सुन्नुहोला है। जस्तै यहाँ के छ, तिमी के खान्छौ हुन्छ है त। तिमी के खान्छौ। त्यस्तै म फलफुल खान्छु हुन्छ है त। तपाईँ के खानुहुन्छ हुन्छ, के हुन्छ? तपाईँ के खानुहुन्छ। त्यस्तै हामी के खान्छौँ पनि हुन्छ, अथवा हामी फलफुल खान्छौँ भनेर पनि तपाईँ लेख्न सक्नुहुन्छ। यो के भनेर तपाईँले वाक्यमा लेख्नुभयो भने के गर्नुपर्छ? प्रश्नवाचक चिन्ह लगाउनु पर्यो। त्यस्तै यो फलफुल लेखेर वाक्य बनाउनु भयो भने के गर्नु पर्यो? पूर्णविराम चिन्ह लगाउनु पर्यो है त। यति चाहिँ तपाईँले बुझ्न सक्नुपर्छ र तपाईँले यहाँदेखि 12वटा जति के गर्न सक्नुहुन्छ, वाक्यहरू बनाउन सक्नुहुन्छ है त। त्यस्तै ऊ के खान्छ हुन्छ, त्यस्तै ऊ फलफुल खान्छ भनेर पनि गराउन सक्छौँ। उनीहरू के खान्छन् हुन्छ, त्यस्तै उनीहरू फलफुल खान्छन् हुन्छ। त्यस्तै तिमी के खान्छौ, तिमी फलफुल खान्छौ। त्यस्तै म के खान्छु, म फलफुल खान्छु। तपाईँ के खानुहुन्छ, तपाईँ फलफुल खानुहुन्छ। हामी के खान्छौँ, हामी फलफुल खान्छौँ। ऊ के खान्छ, ऊ फलफुल खान्छ। उनीहरू के खान्छन्, उनीहरू फलफुल खान्छन् भनेर यसरी 12वटा वाक्य बनाउन सक्छौँ। र मैले भनेको कुरा तपाईँले ध्यान दिएर सुन्नुभएको छ भने के गर्नुहुन्छ, 12वटा वाक्य बनाउनुहुन्छ। यदि होइन भने तपाईँले जम्मा 6वटा वाक्य बनाउनुहुन्छ है त। एकचोटि यहाँ दिएको यो तालिकामा दिएको, तालिका नम्बर 1 मा दिएको सबैबाट के गर्नु पर्यो, तिमी, म, तपाईँ, हामी, ऊ, उनीहरू के खान्छ खान्छन्। अब के हुन्छ तपाईँको यहाँ क्रियापद त तपाईँलाई थाहा छ, मसँग के लाग्छ, तपाईँसँग के लाग्छ, उनीहरूसँग के लाग्छ भन्ने क्रियापद त तपाईँले बुझिसक्नु भएको छ। त्यसरी के गर्नु पर्यो त, एकचोटि के के शब्दलाई राखेर वाक्य बनाउनु पर्यो, सबैलाई प्रश्नवाचक वाक्य गराउनु पर्यो है त। प्रश्नवाचक प्रश्न सोध्नु पर्यो। अर्कोमा के उत्तर लेख्नु पर्यो, फलफुल भनेर प्रयोग गरेर उत्तरहरू लेख्नु होला। कतिवटा हुन्छ त, 12वटा वाक्य हुन्छन् है। यो चाहिँ तपाईँले गर्नुपर्छ, मैले तपाईँलाई सिकाइसकेको छु, यति चाहिँ तपाईँले गर्नुहोला। र 11 नम्बरको बुझ्नु भएको छ कि नै भन्नुहोस् है त। यदि बुझ्नु भएको छैन भने प्रश्न गर्ने, सर मैले यो कुरा बुझेको छैन मलाई सिकाउनुहोस् भन्नुहोला, हामी तपाईँलाई सिकाउनेछौँ। अलि यो भिडियोको अन्तिममा मैले एउटा नम्बर दिन्छु, त्यो नम्बरमा फोन गरेर तपाईँले प्रश्नहरू सोध्न सक्नुहुन्छ है त। हुन्छ? हुन्छ भन्नुहोस् न। ल ठिक छ, धेरै राम्रो हुन्छ भन्नुभयो, धेरै खुसी लाग्यो। प्रश्नहरू सोध्नु होला है त, नजानेको कुरालाई सोध्ने। ल अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस् यहाँ तपाईँलाई 12 नम्बर भनेर दिएको रहेछ। यो 12 नम्बरको प्रश्नले तपाईँलाई के सोधेको छ ल भन्नुहोस् त, एकचोटि पढेर मलाई सुनाउनुहोस्। हो, तपाईँहरूलाई यहाँ भनेको रहेछ, तपाईँले बिहानमा गर्ने सातै दिनको काम सूची बनाएर शिक्षकलाई देखाउनुहोस् भनेको छ। के भनेको छ? तपाईँले हरेक दिन बिहानमा के के काम गर्नुहुन्छ त्यसको सूची बनाएर तपाईँले आफ्नो शिक्षकलाई देखाउनुहोस् भनेको छ भाइ बहिनीहरू। र तपाईँले यो गर्नुपर्ने हुन्छ। यहाँ तपाईँलाई एउटा सूची दिएको छ, यो सूची म तपाईँलाई पढेर सुनाउँछु, कसरी लेख्ने भन्ने कुरा पनि तपाईँले सिक्नुहुनेछ है त। त्यस्तै यहाँ बार भनेर लेखेको छ, त्यस्तै यहाँ आइतबार लेखेको छ। हेर्नुहोस्, बारमा के लेख्यो? आइतबारको लेख्यो। ऊ बिहान 5 देखि 6 बजे के गर्ने रहेछ? बिहान 5 देखि 6 बजीसम्म, बिहान 5 बजीदेखि 6 बजीभित्रमा उठ्ने रहेछ, हातमुख धुने रहेछ। त्यस्तै 6 बजीदेखि 7 बजीसम्म के गर्ने रहेछ? चिया नास्ता खाने रहेछ, पत्र पत्रिका पढ्ने रहेछ, रेडियो सुन्ने रहेछ, टिभीमा समाचार हेर्ने रहेछ। त्यस्तै 7 बजीदेखि 8 बजीसम्म के गर्ने रहेछ त? गृह कार्य पुरा गर्ने रहेछ। हेर्नुहोस्, सर म्याडमले दिएको होमवर्कहरू उसले के गर्ने रहेछ? पुरा गर्ने रहेछ। तपाईँहरू त बिहान 7-8 बजे उठ्नुहुन्छ होला र त्यही भएर तपाईँहरूले होमवर्कहरू गर्नुहुन्न है त। होमवर्क गर्ने बानी बसाल्नुहोस् है, बिहान चाँडै उठ्ने बानी बसाल्ने र समयमा गृह कार्य गर्ने। तपाईँले के गर्नु पर्यो? एउटा रुटिन गराउनु होला। त्यस्तै आज पढाइ हुने लेखेको छ, पाठ पढ्ने भनेर यहाँ लेखेको छ है त। त्यस्तै तपाईँले सोमबारको लेख्नु पर्यो, बिहान 5 बजीदेखि 6 बजीसम्म के गर्नुहुन्छ। यो त यहाँ एउटा भाइले लेखेको सूची हो। तपाईले के के गर्नुहुन्छ त्यस्तोको के गर्नु पर्यो, तपाईले सूची बनाउनु पर्यो है त। बनाउनु होला र मलाई विश्वास छ तपाईहरुले बनाउनु हुनेछ। बनाउनुहोस् है, बनाउनुहुन्छ कि नै भन्नुहोस् त, सूची बनाउनु होला है त। तपाईले हरेक दिन के के गर्नुहुन्छ, कति बजे उठ्नुहुन्छ त्यो लेख्नु पर्यो। त्यस्तै के के गर्नुहुन्छ, पढ्नुहुन्छ भने पढ्नु, म पढ्छु लेख्नु पर्यो। गृह कार्य गर्नुहुन्छ भने गृह कार्य गर्छु लेख्नु पर्यो। हातमुख धुनुहुन्छ, टोयलेट जानुहुन्छ त्यो पनि लेख्नु पर्यो है त। खाजा खानुहुन्छ त्यो पनि लेख्नु पर्यो। रेडियोहरू सुन्नुहुन्छ, मोबाइल चलाउनुहुन्छ भने त्यो पनि लेख्नु पर्यो है त। तपाईको दैनिकी लेख्नु पर्यो भनेको छ है त। बिहान तपाई उठेदेखि बिहानको 9 बजेसम्म तपाईले के के काम गर्नुहुन्छ त्यो तपाईले सूची बनाएर लेख्नुहोला है, हरेक दिनको है त। त्यस्तै शनिबार तपाई के गर्न सक्नुहुन्छ, ढिलासम्म सुत्नुहुन्छ होला, त्यो पनि लेख्नु पर्यो। अब अरू दिन 6 बजे उठ्नुहुन्छ, शनिबारको दिन सर म त 9 बजे उठ्छु भनेर पनि तपाईले लेख्न सक्नुहुन्छ। र यसरी तपाईले सूची बनाउनु होला। मैले यहाँ तपाईलाई सिकाइदिएको छु र मैले यसलाई गृह कार्य भनेर लेखिदिन्छु, यो तपाईले गर्नु पर्यो। तपाईले हरेक दिन के के काम गर्नुहुन्छ, बिहान 9 बजेसम्म के के काम गर्नुहुन्छ त्यो तपाईले के गर्नु पर्यो त, सूची बनाएर लेख्नु पर्यो है त, अथवा तालिका बनाएर लेख्नु होला। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस्, यहाँ प्रश्न नम्बर 13 भनेर दिएको रहेछ भाइ बहिनीहरू। यहाँ के लेखेको रहेछ, 13 नम्बरमा सुन्नुहोस् र लेख्नुहोस् भनेको छ। के भनेको छ? सुन्नुहोस् र लेख्नुहोस् भनेको छ। र यहाँ तपाईलाई ठिमीको जात्राको बारेमा यहाँ ठिमीको जात्रा भनेर लेखेको छ। यो ठिमी भन्ने ठाउँ भक्तपुरमा पर्छ र यो भक्तपुरमा हुने जात्राको बारेमा यहाँ केही लेखेको छ, थोरै कुराहरू। हामीले के गर्नु पर्यो त, यो ठिमीको जात्रा पढ्नु पर्यो, बुझ्नु पर्यो अनि यसलाई आफ्नो कपीमा सार्नु पर्यो है। र यहाँ ठिमीको जात्रामा के के लेखेको रहेछ म तपाईलाई पढेर सुनाउँछु। तपाईहरूले के गर्नु पर्यो त, आफ्नो कपीमा लेख्नु होला है त। यो लेख्नु होला, तपाईहरूको अक्षर पनि सुध्रिन्छ र तपाईहरूको के हुन्छ त, स्पिड पनि बढ्छ है त। लेख्ने तपाईको स्पिड पनि बढ्छ है त। यहाँ के लेखेको छ, ठिमीमा जात्रा देखाउने दिन थियो। भक्तपुरको ठिमीमा आज जात्रा देखाउने दिन रहेछ। ठिमीको जात्रा अनौठो थियो। जात्राको नाम जिब्रो छेड्ने जात्रा थियो। हेर्नुहोस्, के जिब्रो छेड्ने रहेछन् आजको दिनमा। यो ठिमीमा हुने जात्रामा के गर्ने रहेछन् त, आफ्नो जिब्रोलाई छेड्ने रहेछन्, प्वाल पार्ने रहेछन्। जात्रा हेर्न भक्तपुरे आए। भक्तपुरे भनेको के हो त, भक्तपुरमा बस्ने मान्छेहरूलाई हामीले भक्तपुरे भन्छौँ है त। धुलीखेले पनि आए। धुलीखेले भनेको के हो, धुलीखेलमा बस्ने मान्छेहरूलाई धुलीखेले भनिन्छ। साँखुबाट साँखुले आए। हेर्नुहोस्, साँखुमा बस्ने मान्छेहरू पनि आए। गाउँ गाउँबाट गाउँले आए, गाउँमा बस्नेलाई गाउँले भन्छौँ। नगरकोटबाट नगरकोटे आए, नगरकोटमा बस्ने मानिसलाई हामीले नगरकोटे भन्छौँ है त। त्यस्तै थानकोटबाट को आयो, थानकोटे आयो। त्यस्तै ढोलेहरूले ढोल बजाए। ढोलेहरूले ढोल भनेको एउटा ढोल भनेको के हो, बाजा हो। ढोल बाजा हुन्छ, ठुलो हुन्छ। त्यो बाजा बजाउनेलाई के भन्छौँ हामीले, ढोले भन्छौँ है त। पसलेहरूले विभिन्न सामान बेचे। अब जात्रामा के हुन्छ, पसलहरू लागेको हुन्छ र तपाईँहरू जस्तै साना साना भाइ बहिनीहरू त्यहाँ जानुहुन्छ र के गर्नुहुन्छ, किन्नुहुन्छ नि जात्रामा गएपछि, मम्मी मलाई यो चाहियो, त्यो चाहियो, गुडिया दिनुहोस्, यताउता भनेर किन्न लगाउनु भएछ है त। त्यस्तै तपाईँहरू जस्तै साना साना नानी बाबुहरूले के गरे, विभिन्न सामानहरू किनेछन्। एकजना मानिसले ठुलो सियोले जिब्रो छेडे। के गरेछ त्यो जात्रामा एकजना मान्छेले ठुलो सियोले के गरेछ, आफ्नो जिब्रो छेडेछ। यहाँ तपाईँलाई चित्रमा पनि दिएको छ, हेर्नुहोस् त। यो चित्रमा यहाँनिर यो जिब्रोमा के गरेको छ, सियो छेडेको छ, यत्रो सियो छेडेको छ है त। धेरै रमिते आएका थिए। धेरै रमिते भनेको रमिता हेर्न आउने मान्छेलाई रमिते भन्छौँ है त। जात्रा हेर्न, जात्रामा रमिता हेर्न को कोले के गरिरहेको छ भनेर हेर्ने मान्छेलाई रमिते भन्छौँ। तिनले थपडी बजाए। रमितेहरूले के गरेछन्, थपडी बजाएछन्।
जात्रा रमाइलो भयो, सबैजना खुसी भयो भनेर यहाँ ठिमीको जात्रामा दिएको रहेछ। अब तपाईहरुले के गर्नु पर्यो त भाइ बहिनीहरू, यो ठिमीको जात्रालाई तपाईले आफ्नो कपीमा लेख्नुपर्ने हुन्छ र यसलाई यहाँ जे जे लेखेको छ त्यो कुराहरू सबै पढ्दै लेख्नु होला है त। एकचोटि आफूले पढ्ने मजासँग ठिमीको जात्रा भनेर पढ्ने सबै, अनि लेख्दाखेरि ठिमीमा ठिमीमा लेख्नु पर्यो, जात्रा देखाउने जात्रा देखाउने, यसरी तपाईले पढ्दै लेख्नु पर्यो है त। यो तपाईहरुले गर्नुहुनेछ, मलाई विश्वास छ। अब हामी अर्को पान्नामा जाँदैछौँ। ल सबैजनाले पान्ना नम्बर 171 पल्ट्याउनुहोस्। ल मैले पल्टाइसकेँ। यहाँ तपाईलाई 14 नम्बरमा के सोधेको छ? हो, यहाँ 14 नम्बरमा तपाईलाई भनेको छ कविता पढ्नुहोस् र कसलाई के के मनपर्छ भन्नुहोस् भनेर लेखेको रहेछ। के लेखेको रहेछ त भाइ बहिनीहरू? कविता पढेर कसलाई के के गर्न मनपर्छ भन्नुहोस् भनेको छ। हेर्नुहोस् यहाँ कविता दिएको छ, यो कविता पढ्छौँ र यहाँ तपाईलाई अर्को पनि प्रश्न सोधेको छ, कसलाई के के मनपर्छ भन्नु पर्यो भनेर यहाँ लेखेको छ। अब यहाँ एउटा कविता छ, मलाई मनपर्छ भन्ने कविता रहेछ। म यो कविता पढ्छु, तपाईहरुले पनि म सँगसँगै पढ्नुहोस् है त। यहाँ लेखेको रहेछ, चौतारीको पिपल अनि बर मन पर्छ, मलाई मेरो गाउँ अनि घर मन पर्छ, उकाली र ओह्रालीको बाटो मन पर्छ, फुल फुल्ने अन्न फल्ने माटो मन पर्छ, खेतबारी बगैँचा र गोठ मन पर्छ, वरिपरि बिरुवा र बोट मन पर्छ, आकाशका जुन तारा घाम मन पर्छ, मानिसका राम्रा राम्रा काम मन पर्छ, पशु पन्छी वनफाट खोला मन पर्छ, कापी किताब बोक्ने मेरो झोला मन पर्छ, शीतल शीतल हावा अनि पानी मन पर्छ, हामी सबै नेपालीको बानी मन पर्छ भनेर मैले यो मलाई मनपर्छ भन्ने कविता पढिसकेको छु। र यो कवितामा यो कविलाई के के मन पर्ने रहेछ त? आफ्नो गाउँमा आफ्नो जन्मेको ठाउँ मन पर्ने रहेछ। त्यस्तै आफ्नो गाउँठाउँमा रहेको चौतारी, चौतारीको पिपल, आफ्नो घर, उकाली ओह्राली गर्ने बाटो, फुल फुल्ने अन्न फल्ने माटो भनेको के आफ्नो खेतबारीहरू उसलाई मनपर्ने रहेछ। त्यस्तै आफूले पालेका गाई बस्तुहरूको गोठहरू मनपर्ने रहेछ। आफ्नो घर छेउमा रहेका बोट बिरुवाहरू पनि मनपर्ने रहेछ। आकाशका जुन तारा मन पराउने रहेछ, घाम मन पराउने रहेछ। मानिसहरूले गरेका राम्रा राम्रा कामहरू पनि यो लेखकले मन पराउने रहेछ। त्यस्तै कापी किताब बोक्ने झोला पनि मन पर्ने रहेछ। हेर्नुहोस् त, उसले के गर्छ, उसलाई पढाइ पनि राम्रो लाग्ने रहेछ, मन पर्ने रहेछ भन्ने कुरा बुझ्यौँ है त। शीतल शीतल हावा दिने हावा र पानी पनि मन पर्ने रहेछ र सारा नेपालीको बानीहरू मन पर्ने रहेछ भनेर यो कवितामा दिएको छ। र त्यस्तै तपाईहरुलाई के के गर्न मन पर्छ, तपाईलाई के गर्न मन पर्छ यो तपाईले लेख्नुपर्ने हुन्छ है त। अब कतिपय भाइ बहिनीलाई के हुन्छ, खेल्न मन पर्छ, डुल्न मन पर्छ, घुम्न मन पर्छ, घरमा बस्न मन पर्छ, कसैलाई मोबाइल चलाउन मन पर्छ, कसैलाई पढ्न मन पर्छ, कसैलाई सुत्न मन पर्छ, कसैलाई गीत गाउन मन पर्छ, कसैलाई के हुन्छ त पढ्न पनि मन पर्छ है त। र हामीलाई के पढ्न चाहिँ सबैलाई मन पराउनु पर्छ है त, सबैले पढाइलाई मन पराउनु पर्छ है। यदि तपाईले पढ्नु भएन भने तपाईलाई त गाह्रो पर्छ, पछि गएर के बन्ने, हल्लिएर त पुग्दैन, पढ्नु पर्यो, ज्ञानी मान्छे बन्नु पर्यो, असल मान्छे बन्नु पर्यो है त। त्यसै गरी तपाईले के गर्नु पर्यो त, तपाईले के के कामहरू गर्न मन लाग्छ त्यो सबै कपीमा लेख्नु होला है त। भन्नुहोस् भनेको छ।
र तपाईले भन्दै आफ्नो कपीमा लेख्नुहोला है। यसरी यो 14 नम्बरको हामीले सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अगाडि बढौँ। ल, सबैजना अगाडि बढिसकेका छौँ। यहाँ लेखेको रहेछ 15 नम्बरमा जोडा मिलाउनुहोस् भनेको छ। के भनेको रहेछ? जोडा मिलाउनुहोस् भनेर यहाँ तपाईलाई प्रश्न गरेको रहेछ। अब हामीले जोडा मिलाउनु पर्यो। दुवाकोटे भनेको के हो? माथि हामीले यो यहाँ जात्रामा पढेको हो नि, दुवाकोटे भनेर यहाँ लेख्या होला। जस्तै थानकोटेलाई के हो? थानकोटे भनेको के हो? थानकोटबाट अथवा थानकोटमा बस्नेलाई थानकोटे भन्ने रहेछ, थाहा पायौँ। त्यस्तै अब दुवाकोटे भनेको के हो? दुवाकोटमा बस्ने मान्छे। अब तपाईँले जोडा मिलाउनु पर्यो। त्यसै गरी यहाँनिर छ भक्तपुरे भनेको के हो? भक्तपुरमा बस्ने, जोडा मिलाउनुहोस्। त्यसै गरी धुलीखेले भनेको के हो? धुलीखेलमा बस्ने। हेर्नुहोस् कति सजिलो छ, सबैजनाले जोडा मिलाउन सक्नुहुन्छ। त्यस्तै कालीकोटे भनेको के हो? कालीकोटमा बस्ने, सबैले जोडा मिलाउँ। त्यसै गरी नगरकोटे भनेको के हो? नगरकोटमा बस्ने। ल हेर्नुहोस्। त्यसै गरी थानकोटे भनेको छ, थानकोटमा बस्ने, जोडा मिलाउँ है सबैजनाले। त्यस्तै पर्वते भनेको के हो? पर्वत जिल्लामा बस्ने है त, अथवा पर्वतमा बस्नेलाई हामीले के भन्ने रहेछौँ? हो, पर्वते भन्ने रहेछौँ। यसरी तपाईँ सबैजनाले जोडा मिलाउनुहोस् है। ल एकैछिन छिट्टो छिटो जोडा मिलाउनुहोस् र मलाई विश्वास छ तपाईँ सबैजनाले जोडा मिलाइसक्नु भएको छ। र यो भनेको के हो, शब्दले के भनेको हो, यो कुरा पनि हामीले बुझिसक्यौँ। के भनेको रहेछ? कुन ठाउँमा बस्ने त्यही ठाउँकोलाई हामीले त्यही ठाउँले बोलाउने रहेछौँ भन्छौँ नि। त्यस्तै तपाईँ धादिङमा बस्नुहुन्छ भने अरूले के भन्छन्? ओ धादिङे भन्छ नि। हो, त्यस्तै भक्तपुरमा बस्नेलाई भक्तपुरे भन्ने रहेछ। त्यस्तै पर्वतमा बस्नेलाई पर्वते भन्ने रहेछ भन्ने कुरा हामीले बुझेर यो प्रश्न नम्बर 15 मा जोडा मिलाउनुहोस् भनेको थियो, हामीले जोडा मिलाइसकेका छौँ। अब हामी अर्को पान्नामा जाँदैछौँ। सबैजनाले पान्ना पल्ट्याउनुहोस्। ल हेर्नुहोस्, यहाँ 16 नम्बर प्रश्न भनेर दिएको छ र यहाँ तपाईँलाई सोधेको रहेछ, पाठ पढ्नुहोस् र तपाईँ अनिसा भएको भए के गर्नुहुन्थ्यो भनेर यहाँ तपाईँलाई प्रश्न गरेको छ। हेर्नुहोस्, यो पाठ मजाले पढ्ने, अनिसाको अलमल भन्ने कथा दिएको छ। यो कथा हो, कथा पढ्नुपर्छ है त। अनिसाको अलमल भन्ने कथा दिएको रहेछ। अब यो कथा हामी पढ्न सुरु गर्दैछौँ। अलमल भनेको के हो? अल्मलिनु भन्नुहुन्छ नि तपाईँले, म त कस्तो अल्मल्ले भन्नुहुन्छ नि, त्यो भनेको के हो? के गर्ने के गर्ने थाहा नहुने के, दोधारमा हुनुलाई हामीले के भन्छौँ? अलमल भन्छौँ है त। के हुन्छ? अलमल भन्छौँ। तपाईँ बिहान, ल मानौँ तपाईँको भोलि इक्जाम छ, परीक्षा छ, तपाईँ सुत्नुभयो, भोलि बिहान उठ्न खोज्नुभयो 4 बजीतिर भनौँ है त पढ्नलाई, तपाईँलाई के लाग्छ? उठौँ कि सुतौँ, उठौँ कि सुतौँ लाग्छ नि। हो, त्यो के हो? तपाईँले पढाइ सम्बन्धी धेरै चिन्ता लिएर अलमल हुनुभएको हो है त, दोधार हुनुभएको, सुत्ने कि उठ्ने भन्ने दोधार भयो नि, त्यसलाई हामीले के भन्छौँ? अलमल भन्छौँ है त। ल भाइ बहिनीहरू, अब हामी सबैजनाले के गर्नु पर्यो त? यो अनिसाको अलमल भन्ने कथा पढौँ है त। ल नानी एकछिन घर बस है, म बजार गएर आउँछु, यति भनेर आमा बजार जानुभयो। के भन्नुभएछ आमाले? एकछिन घरमै बस है, म बजार गएर आउँछु, यति भनेर आमा कहाँ जानुभएछ? बजार जानुभएछ। अनिसा घरमा एक्लै थिइन्। ढोकामा नचिनेको मानिस आएर घन्टी बजाउनु भयो। हेर्नुहोस्, घरमा एक्लै बसिरहेकी रहेछिन्, आमा बजार जानुभएको थियो। त्यति बेला के भएछ त? एउटा नचिनेको मान्छे आएर घन्टी बजाएछ। अनिसाले झ्यालबाट बाहिर हेरिन्, को रहेछ त यो यतिखेर घन्टी बजाउने मान्छे? आमा त भर्खरै बजार जानुभएको हो, कसले आएर घन्टी बजायो भन्दै उनले झ्यालबाट बाहिर हेरेछिन्। लौ कस्तो डर लाग्दो मानिस, चोर हो कि डाँका हो कि कतै बच्चा लाने मानिस त होइन, अनिसा आत्तिइन्। हेर्नुहोस्, नचिनेको मान्छे देख्दाखेरि यो सानी अनिसा आत्तिछिन्, डर लागेछ उनलाई, को हो को हो, चोर हो कि डाँका हो कि मलाई किडन्याप गर्न आएको हो कि भनेर उनी डराएछिन्, आत्तिछिन्। मानिसले बाहिरबाट के के भन्दै हुनुहुन्थ्यो?
अब उसले बाहिरबाट के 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 भनिरहेको रहेछ। अनिसाले राम्ररी बुझिनन्, उनी डराइरहेकी थिइन्, उनले राम्रोसँग बुझ्न सकिनन्। उहाँले ढोकामा ढकढक गरिरहनु भयो। आमालाई फोन गरौँ भने फोन बिग्रिएको थियो, मोबाइल आमाले नै लैजानु भएको थियो भनेर उनले भनिन्। त्यस्तै अनिसाले डराउँदै ढोका खोलिन्। हेर्नुहोस् त, डराउँदै ढोका खोलिन्। आएका मानिसले सोध्नुभयो, घरमा को हुनुहुन्छ नानी? तिम्रो टेलिफोन कता छ? अनिसालाई झन् डर लाग्यो। हेर्नुहोस् त, त्यो मान्छेले ढोका खोल्दाखेरि के भनेछ त, घरमा को हुनुहुन्छ नानी? तिम्रो टेलिफोन कता छ? अनिसालाई झन् डर लागेछ। उनी कुदेर बाहिर गइन्। बाहिर गएर ढोका तानिन्। ढोका नजिकै मुढा पनि थियो। उनी मुढामाथि चढिन्। बाहिरबाट छेस्किनी। हेर्नुहोस्, अब छेस्किनी भनेको के हो? बाहिर तपाईँले लाउनुहुन्छ नि छेस्किनी भनेको थाहा छ होला तपाईँलाई। साँचो ताल्चा, ताल्चा कहाँ झुन्डाउनुहुन्छ भन्नुहोस् त? ढोकाको केमा लगाउनुहुन्छ ताल्चा? हो, त्यो ताल्चा लगाउने ठाउँलाई के भन्छौँ? छेस्किनी भन्छौँ है त। छेस्किनी लगाइन्। अघि भित्र छिर्न ढकढक गर्ने मानिस अब बाहिर आउन ढकढक गर्न थाल्नुभयो। अनिसा के गरौँ के भने अलमलमा परिन्। हेर्नुहोस् त के हेर्छ, अघि सुरुमा ढकढक गरेर भित्र आउन खोजेको रहेछ एउटा मान्छे, अहिले फेरि त्यो मान्छे ढकढक गरेर बाहिर आउन खोजेको रहेछ। उनी अलमलमा परिन्, के गरौँ के गरौँ भयो उनलाई। एकछिनपछि आमा आइपुग्नुभयो। अनिसाले भनिन्, आमा ढोका नखोल्नु है, मैले एउटा डरलाग्दो मानिस भित्र थुनेर राखेको छु। आमा आइसकेपछि अनिसाले के भनिन् त, आमा आमा ढोका नखोल्नुहोस्, भित्र एउटा मैले डरलाग्दो मान्छेलाई थुनेर राखेको छु। हँ, डरलाग्दो मानिस? चिन्ता नगर, म आएँ, अब केही हुन्न। यति भन्दै आमाले ढोका खोल्नुभयो। आमाले के भन्नुभएछ, कस्तो डरलाग्दो मानिस हँ अनिसा, चिन्ता नगर न, अब म आइपुगेँ, तिमी किन डराउँछौ भन्दै उहाँले ढोका खोल्नु भएछ। भित्रका मानिस बाहिर आउनुभयो र भन्नुभयो, नमस्कार है, हजुरको घरमा टेलिफोन बिग्रिएको रहेछ, हजुरका श्रीमानले टेलिफोन बनाउन बोलाउनु भएको थियो, टेलिफोन कहाँ छ नानी भनेर सोधेको त यिनी डराएर बाहिर गइन्, बाहिर गएर चुकुल पो लगाइदिइन् भन्दै हाँस्यो। हा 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 गर्दै हाँसेछ। जब आमाले के गर्नुभयो त, ढोका खोल्नुभयो, त्यो मान्छे बाहिर गएर के भनेछ, नमस्कार, म तपाईँको घरमा टेलिफोन बनाउन आएको थिएँ, तपाईँको श्रीमानले, श्रीमान भनेको के हो, बुढोले है त, तपाईँको बुढाले मलाई टेलिफोन बनाउनुहोस् भनेर फोन गर्नुभएको थियो र म यहाँ टेलिफोन बनाउन आएको थिएँ, तर तपाईँकी छोरी डराएर बाहिर गएर चुकुल लगाइदिन् भन्दै हाँसेछ। आमा पनि हाँस्न थाल्नुभयो। अनिसालाई अलमल भयो, हाँसौँ कि नहाँसौँ भएछ उनलाई। उनले भनिन्, क्षमा गर्नुहोला, क्षमा गर्नुहोला, मैले त हजुरलाई बदमास मान्छे भन्ने ठानेको। सबै फेरि एकैचोटि हाँसे, हा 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 गर्दै हाँसेछन्। अनि अनिसाले के भनिछन् त त्यो मान्छेलाई, क्षमा गर्नुहोला, मैले तपाईँलाई बदमास मान्छे ठानेर बाहिरबाट चुकुन लाएँ, छिस्किनी लगाएँ, मलाई क्षमा गर्नुहोस् भनेर त्यो मान्छेसँग के गरेछिन् त, के गरेछिन्, माफी मागेछिन्। अब तपाईँ यो अनिसा भएको ठाउँमा तपाईँ भएको भए के गर्नुहुन्थ्यो भनेर यहाँ प्रश्नले सोधेको छ। के गर्नुहुन्थ्यो? तपाईँले पनि क्षमा माग्नुहुन्थ्यो होला है त। क्षमा माग्नुपर्छ है त, हामीले क्षमा माग्नुपर्छ। यसरी हाम्रो यो अनिसाको अलमल भन्ने कथा पढिसकेका छौँ र हामीले के थाहा पायौँ त, सकभर तपाईँको घरमा नचिनेको मान्छे आउँछ भने ढोका नखोल्नु होला है त भाइ बहिनीहरू। ढोका खोल्ने होइन, त्यो चोर हुनसक्छ, ठग हुनसक्छ, के थाहा तपाईँलाई नै उठाएर लग्न सक्छ। र यदि चिनेको मान्छे आएको छ भने त ठिक छ, खोलिदिनु पर्छ है त। र हामीले के गर्नुपर्छ, जसको गल्ती भए पनि पहिला हामीले आफूले नै क्षमा माग्नुपर्छ है त। यसरी हामीले यो प्रश्न नम्बर 16 को हामीले गरिसकेका छौँ। अब हामी अर्को पानामा गएका छौँ भाइ बहिनीहरू। र यहाँ तपाईँलाई 16 पछि के आउँछ, 17 नम्बरको प्रश्न यहाँ दिएको छ। ल यो 17 नम्बरको प्रश्न सबैजनाले पढ्नुहोस् त। के लेखेको रहेछ, यहाँ लेखेको रहेछ खाली ठाउँमा सही शब्द लेख्नुहोस् भनेको छ। हामीले के बुझ्यौँ, खाली ठाउँ भर्ने भनेको छ। अब हामीले भरौँ है त। यो त अब हामीले थाहा हुन्छ, तपाईँ सन्चै के हुन्छ, हुनुहुन्छ। त्यस्तै तिमी यता आऊ हुन्छ है त।
त्यस्तै उसले मलाई बोलायो हुन्छ। हामी घुम्न गयौँ अथवा जाउँ हुन्छ है त, यहाँ जाउँ रहेछ। यसरी हामीले के गर्नु पर्यो त भाइ बहिनीहरू, खाली ठाउँ भरिसकेका छौँ र तपाईँहरूले पनि खाली ठाउँ भरिसक्नु भएको छ होला। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो 17 नम्बरको हामीले गरिसकेका छौँ। र यहाँसम्म तपाईँहरूले बुझ्नु भएको छ कि छैन मलाई भन्नुहोस् है। बुझ्नु भएको छ कि नै ल भन्नुहोस्, सबैजनाले बोल्नु पर्यो है त। बुझ्नु भएको छ? ल धेरै खुसी लाग्यो, बुझ्नु भएको रहेछ। अब हामी अगाडि बढौँ है त। ल यहाँ तपाईँलाई 18 नम्बरमा तपाईँलाई एउटा प्रश्न गरेको रहेछ। के भनेको रहेछ त यहाँ 18 नम्बरले, मुनालको सट्टा म बनाएर कापीमा सार्नुहोस्, शिक्षकलाई देखाउनुहोस् भनेको छ। यहाँ मुनाल भनेर यहाँ लेखेको रहेछ, मुनालको बारेमा लेखेको छ। र हामीले के गर्नु पर्यो त, यो पढ्नु पर्यो राम्रोसँग र जहाँ जहाँ मुनाल छ त्यहाँ हामीले म भनेर लेख्नु पर्यो है त। अनि यसलाई सार्नु पर्यो भनेको छ। ल एकचोटि पढौँ न त मुनालको बारेमा। मुनालको घर कहाँ रहेछ? सहरमा रहेछ अथवा सहरमा छ। घर नजिकै विद्यालय छ। हेर्नुहोस्, मुनालको घर सहरमा रहेछ, उसको घर नजिकै विद्यालय रहेछ। त्यस्तै तपाईँहरूको घर नजिकै विद्यालय छ कि छैन भन्नुहोस् त। कतिपय भाइबहिनीहरू विद्यालयको छेउछाउमा बस्नुहुन्छ भने कतिपय भाइबहिनीहरूलाई धेरै टाढाबाट पढ्न आउनुपर्छ होला है त। मुनाल 3 कक्षामा पढ्छन्। हेर्नुहोस्, मुनाल कति कक्षामा पढ्ने रहेछन् भाइबहिनीहरू? 3 कक्षामा पढ्ने रहेछन्। उनी सबै काम ठिक समयमा गर्छन्। हेर्नुहोस्, उनले के गर्ने रहेछन् त? सबै काम ठिक समयमा गर्छन्। उनलाई आफ्नो काम गर्न अरूले सिकाउनु पर्दैन। हेर्नुहोस् त, उनी कति रहेछन्? राम्रो विद्यार्थी रहेछ। कक्षा 3 मा पढ्ने मुनाल एकदम राम्रो रहेछ। हेर्नुहोस् त, उसले आफ्नो काम ठिक समयमा गर्ने रहेछ, उसलाई कसैले सिकाउनु पर्दैन अरे, ऊ आफै खोजी खोजी पढ्छ भनेको छ है त, सिक्छ भनेको छ। मुनाल बिहानै उठेर हातमुख धुन्छन्। बिहानै उठ्ने रहेछ। हेर्नुहोस्, कुर्सीमा बसेर पढ्छन्। केमा? कुर्सीमा बसेर पढ्ने रहेछ। उनी पढिसकेपछि किताब झोलामा राख्छन्। उनी हाँसेर बोल्छन्। उनी नाचेर रमाइलो गर्छन्। हकारेर बोलेको उनी मन पराउँदैनन्। उनी सबैसँग मिठो बोल्छन् भनेर यहाँ लेखेको छ भाइ बहिनीहरू। हामीले मुनालको बारेमा पढ्यौँ। मुनालको बानी कस्तो रहेछ? धेरै राम्रो रहेछ। ऊ सधैँ मिठो बोल्ने रहेछ, हाँसेर बोल्ने रहेछ, कसैले हकारेको उसलाई मन पर्ने रहेन रहेछ है त। यस्ता यस्ता कुराहरू हामीले यहाँ पढिसक्यौँ। त्यस्तै तपाईँहरू के गर्नुहुन्छ? झर्केर बोल्नुहुन्छ होला। कसैले तपाईँलाई बोलायो भने अँ भन यसरी भन्नुहुन्छ होला। त्यसरी भन्ने होइन है त, मिठासले बोल्नु पर्यो। हजुर भन्नुहोस्, त्यसरी हामीले भन्नुपर्छ है त। अब यहाँ तपाईँलाई प्रश्नले के भनेको छ? मुनालको ठाउँमा म लेखेर कापीमा लेख्नुहोस् भनेको छ। जस्तै अब यहाँ मुनालको घर सहरमा छ के हुन्छ? मेरो घर सहरमा छ, ठिक छ। घर नजिकै विद्यालय छ, ठिक छ। मुनाल 3 कक्षामा पढ्छन्को अब हामीले के लेख्नु पर्यो? म 3 कक्षामा पढ्छु लेख्नु पर्यो है त। म राखेपछि के गर्नु पर्यो? हामीले क्रियापदहरू पनि मिलाएर लेख्नु पर्यो भन्ने कुरा यहाँ हामीले थाहा पाउनुपर्छ है त। र तपाईँले मुनालको ठाउँमा म लेख्नुहोला र यहाँ क्रियापदहरू मसँग के के क्रियापदहरू लाग्न सक्छ त्यो आफै मिलाएर लेख्नुहोला। यो 18 नम्बरको काम तपाईँले गर्नुपर्ने हुन्छ। मैले तपाईँलाई दिएको छु। हामीले धेरै अभ्यासहरू गरिसकेका छौँ। यो तपाईँलाई के होमवर्क यहाँ मैले लेखिदिएको छु, हेर्नुहोस्, होमवर्क भनेर लेखिदिएको छु, जसलाई नेपालीमा गृह कार्य भन्छ है त। यसै गरी 18 नम्बरको सकिसकेको छ। अब 19 नम्बरमा जाउँ। जात्रो, ढोले, थपडी, रमिते, पसले शब्दको अर्थ शब्दकोशबाट खोजेर कापीमा लेख्नुहोस्। जात्रा भनेको के हो? मेला पर्व। त्यस्तै ढोले भनेको ढोलक बजाउने, माथि हामीले हेरिसकेका छौँ। थपडी भनेको के हो? दुई हात एक आपसमा टक्र्याउँदाखेरि आउने आवाज थपडी। रमिते भनेको के हो? रमिता हेर्ने मान्छेलाई रमिते भन्छौँ। पसले भनेको पसलमा बस्ने मान्छेलाई पसले भन्छौँ है त। यसरी मैले यी शब्दहरूको अर्थ तपाईँलाई दिइसकेको छु। तपाईँले के गर्नु पर्यो? मैले भनेका कुराहरू त तपाईँले बुझ्नुभएको छ, अब सुन्नुभएको छ, तीलाई अब के गर्नु पर्यो त? आफ्नो कपीमा लेख्नुहोला है।
त्यसै गरी यहाँ 20 नम्बर प्रश्न दिएको छ, हेर्नुहोस्, यो पाठको अन्तिम प्रश्न। तपाईलाई के भनेको रहेछ यो प्रश्नले? तपाईले दैनिक रूपमा गर्ने क्रियाकलाप 5 वाक्यमा लेख्नुहोस् भनेको छ। हेर्नुहोस्, तपाईको दैनिकी लेख भनेको छ है त, जम्मा 5 वाक्यमा। अब तपाईहरू के के गर्नुहुन्छ तपाईले लेख्नु पर्यो। अब म यहाँ लेख्छु है त, 5वटा वाक्यमा लेख्छु म। म बिहान 5 बजे उठ्छु। त्यस्तै 2 नम्बरमा 5वटा वाक्य लेख भनेको छ। म बिहान 5 बजे उठ्छु, हात मुख धोएर पानी खान्छु। हेर्नुहोस्, म बिहान उठेर पानी खान्छु, पानी खान्छु अथवा पानी पिउँछु हुन्छ है त। यो नि यस्तो हुँदैन, पानी खान्छु पानी पिउँछु हुन्छ। त्यस्तै 3 नम्बरमा खाजा खाएर पढ्न बस्छु। 4 नम्बरमा खाना पकाउँछु, खाना पकाउँछु र भाँडा माझ्छु, भाज्छु भएछ माझ्छु हुन्छ है त, माझ्छु हुन्छ है त, माझ्छु। त्यस्तै 5 नम्बरमा के हुन्छ? विद्यालय जान्छु। हेर्नुहोस्, अझै छ, अझै बाँकी छ, बल्ल त म विद्यालयसम्म पुगेको छु। त्यस्तै अरू हुन्छ, विद्यालयमा पढ्छु, फेरि विद्यालयबाट घर आउँछु, खाजा खान्छु, गृह कार्य गर्छु, पढ्छु, सुत्छु भनेर यसरी हामीले लेख्नुपर्छ। र तपाईहरूले यो लेख्नुहोला, तपाईँले के के कामहरू गर्नुहुन्छ, के के क्रियाकलापहरू गर्नुहुन्छ, 5वटा वाक्य लेख्नुहोस् भनेको छ, जम्मा 5वटा लेख्ने भनेको छ। तपाईँले आफ्नो बारेमा लेख्नु पर्यो है त। ल मैले यसलाई मेटाइदिएँ, तपाईँले फेरि यही सार्नुहुन्छ, यो सार्ने होइन, तपाईँको बारेमा मात्र लेख्नु पर्यो। यहाँ मैले तपाईँलाई के दिएको हो त, यसरी यसरी लेख्न सकिन्छ है भाइ बहिनीहरू भनेर सिकाएको हो। र यहाँसम्म तपाईँले बुझ्नुभएको छ कि नै भन्नुहोस् त। यो हामीले पाठ 20 पढिसकेका छौँ भाइ बहिनीहरू। र केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँहरूले हामीलाई प्रश्न गर्न सक्नुहुन्छ। र मैले यहाँ नम्बर दिन्छु 98495 95895 भनेर यहाँ तपाईँलाई मैले नम्बर दिएको छु। यो नम्बरमा तपाईँले के गर्न सक्नुहुन्छ त, आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। र तपाईँहरूले के गर्नु पर्यो त, नजानेको प्रश्नहरूलाई सोध्नु पर्यो। र मैले दिएका गृह कार्यहरू पनि तपाईँले गरेर आफ्नो आमा बुवाहरूलाई देखाउनु पर्यो, आफ्नो शिक्षकहरूलाई, आफ्नो गुरुहरूलाई देखाउनु होला र नजानेका प्रश्नहरू सोध्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।